तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी अत्यन्तै विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज हामीसँग अत्यन्तै विशेष व्यक्तित्व हुनुहुन्छ। 2065 सालमा नेकपा माओवादीले संविधान सभामा सबैभन्दा ठुलो दलको हैसियतले सरकार बनायो। पुष्पकमल दाहाल प्रचण्ड त्यो बेला प्रधानमन्त्री बन्नुभयो, गोपाल किराँती संस्कृति मन्त्री बन्नुभयो। त्यो बेला एउटा विषयले अत्यन्तै चर्चा पायो कि पशुपतिनाथको मूल भट्ट नियुक्ति गर्ने विषयमा नेपालकै व्यक्तिलाई पशुपतिनाथको मूल भट्ट नियुक्ति गर्नुपर्छ भनेर माओवादीले 40वटा बुँदामा एउटा बुँदा समेटेको थियो र प्रचण्ड प्रधानमन्त्री भइसकेपछि अब के गर्छन् भनेर धेरैलाई सन्देह थियो। जब पशुपतिनाथमा मूल भट्ट नियुक्ति गर्ने समय आयो, प्रचण्ड नेतृत्वको सरकारले गोपाल किराँती जो पशुपति विकास कोषको अध्यक्ष समेत हुनुहुन्थ्यो संस्कृति मन्त्रीको हैसियतले, उहाँहरूले नेपालकै एकजना पण्डित, विद्वान, बुद्धिजीवी व्यक्तित्वलाई पशुपतिको मूल भट्ट बनाउनु भयो, नियुक्त गर्नुभयो। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णुप्रसाद दाहाल। उहाँलाई नियुक्ति गरिसकेपछि सञ्चार माध्यमदेखि संसारभर यो विषयले अत्यन्तै चर्चा पायो। तर एक हप्ता मात्रै उहाँले पशुपतिनाथमा बिताउन पाउनुभयो, त्यसपछि उहाँलाई फिर्ता बोलाइयो र फेरि दक्षिण भारतकै भट्टहरूलाई मूल भट्ट नियुक्ति गरियो। त्यति बेला प्रचण्डले पशुपतिलाई ध्वस्त पारे, नेपालको धर्म बर्बाद पारे भनेर प्रचण्डमाथि आरोप पनि लाग्यो र धेरै मान्छेहरूले विरोध पनि गरे, नेपालकै मान्छेलाई किन पशुपतिको मूल भट्ट बनाएको भनेर काङ्ग्रेस एमालेदेखि मूल राजनीतिक दलहरू नै विरोधमा उत्रिए। आखिर के भएको थियो त्यति बेला? प्राध्यापक डाक्टर विष्णुप्रसाद दाहालले यो कुरा भन्दै आउनु भएको छ। अहिले पछिल्लो समयमा उहाँले एउटा कुरा बोलेको सुन्दा म सोध्न बाध्य भएँ, धेरै नेपाली सोध्न बाध्य भए कि उहाँलाई धोका लगाएर ताल्चा लगाएर भित्र जान दिएन र त्यो साँचो चाहिँ भारतीय दूतावासमा पुगेको रहेछ भनेर उहाँले भनेपछि सबै अचम्म परेका छन्। आज म त्यस्ता व्यक्तित्व जसले पाणिनी व्याकरणमा विद्यावारिधि गर्नुभएको छ, नेपालले पहिलोपटक उहाँलाई मूल भट्ट पाएको थियो, अफसोस लामो समय पाउन सकेन, उहाँसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर विष्णुप्रसाद दाहाललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
प्रसाद लेख्नुहुन्थ्यो कि लेख्नुहुन्थेन? मैले अब ब्राह्मण भए हुनाले बहादुर त होइन, प्रसाद पक्कै हो भनेर भनिदिइहालेँ।
लेख्नु
सामाजिक सञ्जालमा विष्णु दाहाल भनेर हामी साथी छौँ, मैले चिनेको त्यो थियो, प्रसाद पनि लेख्नुहुन्छ होला।
हो, लेख्नु सर्टिफिकेटमा त्यो नागरिकतामा सबै छ।
अब म मूल विषयमा प्रवेश गर्छु। 2065 सालमा नेपालीहरूले आराध्यदेव पशुपतिनाथको मूल भट्टको रूपमा यहाँलाई चाहिँ भट्ट पाएका थिए, जो एक हप्ताभन्दा बढी त्यो अवसर हामीले पाएनौँ, त्यो रहेन। त्यति बेला अत्यन्तै विरोध भयो। त्यो अवसर कसरी जुट्या थियो? नेपालबाटै बन्ने मूल भट्टमा यहाँकै नाम कसरी छानिन पुग्यो? यहाँ नै कसरी त्यो ठाउँमा पुग्न सफल हुनुभयो? धेरै चर्चा परिचर्चा हुने गर्छन्, कतै माओवादी पार्टीसँग जोडिएको हो कि माओवादी पार्टीले आफ्नो कार्यकर्ता बनायो भनेर आरोप पनि लगाए त्यो बेलामा पनि, अहिले पनि यता कता सुनिन्छ। त्यो संयोग कसरी जुडिएको थियो? मैले यहाँबाट सुरुवात गरेँ।
यहाँले आराध्य भगवान श्री पशुपतिनाथको बारेमा त्यहाँ भएको परिवर्तनको विषयमा जिज्ञासा राख्नको निम्ति जो अभ्यास गर्नुभएको छ, भगवान पशुपतिनाथले यहाँमाथि अनुकम्पा वर्षाउन् भन्ने मेरो यहाँको परिवारलाई सुख शान्ति समृद्धि दिउन् भन्ने म अपेक्षा गर्दछु।
हस्, यहाँको आशीर्वाद लागोस्।
अब विषयवस्तु के रह्यो भने म चाहिँ यसरी राजनीतिक पार्टीमा लाग्ने अनि त्यही अनुसार चाहिँ काम गर्ने त्यस्तो फिल्डमा म थिइनँ, त्यस्तो क्षेत्रमा म थिइनँ। म चाहिँ विशुद्ध एउटा प्राज्ञिक क्षेत्रमा काम गरिरहेको, विश्वविद्यालयमा पढाइरहेको। म त्यतिखेर नेपाल संस्कृत विश्वविद्यालयको जनकपुरको महोत्तरी जिल्लाको मटिहानी भन्ने ठाउँमा याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठमा म लगभग लगभग 12 वर्षदेखि प्राध्यापन गरिरहेको थिएँ। भनेपछि म अब त्यहाँको भेटीघाटीमा, त्यहाँको दान दक्षिणामा, त्यहाँको सेवा सुविधामा अलिकति लालायित भएर म त्यहाँ गएको चाहिँ होइन। किनभने मेरो वृत्ति विकासको, आफ्नो दैनिक जीवनचर्या निर्वाह गर्नको निम्ति भोजनको व्यवस्था मेरो चाहिँ सरकारले व्यवस्था गरेको थियो। म उपप्राध्यापक थिएँ त्यतिखेर, स्थायी रूपमै थिएँ म।
स्थायी रूपमै हुनुहुन्थ्यो।
53 सालमा विश्वविद्यालय प्रवेश गरेँ, 54 सालमा थायी भएँ।
अनि म 53 सालमै अब पढेर बाहिरबाट, भारतबाट पढेर आइसकेपछि सिधै विश्वविद्यालय प्रवेश गरेर 54 सालमा थाहै भएको। त्यस कारणले अब कतिपय मान्छेहरूको के धारणा रहन्छ भन्दाखेरि माओवादीले यसलाई प्रयोग गर्यो भन्छन् कतिले। मैले चाहिँ त्यो प्रयोग गरेको भनेर आफूलाई ठान्दिनँ। मैले चाहिँ एउटा राष्ट्रिय जिम्मेवारी हुन्छ नि, धर्म र संस्कृतिको सम्बन्धमा नेपालको कुलदेवता भनेको पशुपतिनाथ। अब हाम्रा वंशका हिसाबले हरेकका कुलदेवता छुट्टै छन्, तर राष्ट्रको कुलदेवता चाहिँ राष्ट्रदेव चाहिँ आराध्य श्री पशुपतिनाथ हुन्।
राष्ट्रदेव
त्यसबाट यदि राम्रोसँगले पूजा विधि सञ्चालन गर्ने र त्यहाँ चढेको भेटीघाटी चाहिँ पारदर्शी हिसाबले राज्यकोषमा ढुकुटीमा जम्मा गरेर अनि भट्ट र भण्डारीहरूले चाहिँ तलबमा बस्ने, त्यो भयो भनेदेखि एउटा व्यवस्थित हुन्छ। किनभने हाम्रो देशको यदि धर्मस्थान नै अव्यवस्थित छ, पारदर्शी छैन, धर्मस्थानमा न्यायालयमा भ्रष्टाचार हुन्छ, गलत काम हुन्छ, गलत प्रवृत्ति त्यहाँ हाबी हुन्छ भने हामी चाहिँ अल्मलिन्छौँ, राष्ट्र अल्मलिन्छ, समाज बरालिन्छ, समाजले बाटो देख्न पाउँदैन। मूल कुरो चाहिँ के भने सरकार आइसकेपछि भारतीय भट्टहरूले राजीनामा दिए। त्यहाँको प्रचण्डको सरकार आइसकेपछि किन दिए भने अब त्यहाँको वास्तवमा त्यहाँको होइन त्यस्तो दबाब दिएको चाहिँ अब हामीले सुन्नमा आएन।
प्रचण्डको सरकार आइसकेपछि त्यो सरकारले दबाब दिएको थियो राजीनामा,
त्यहाँ के छ भने हजुरको लगभग 6.5 देखि 8 घन्टाको त्यहाँ पूजाविधि हुन्छ। त्यो अलिकति कष्टकरै हुन्छ क्या, किनभने त्यो नाङ्गो मुडुलो भएर खट्नुपर्छ अनि समयमा खान पाइँदैन, त्यसको खानाको रुटिन पनि अलिकति फरक हुन्छ, दैनिक जीवनचर्याको पनि रुटिन अलिकति फरक हुन्छ। त्यस कारणले लामो समय त्यहाँ मान्छे खटिरहन सक्दैन। अब कोही बुढापाका भए, कोही रोग व्याधिले ग्रस्त भए, कोही चाहिँ अलिकति हानथाप गर्न थाले यसमा, उनीहरूले राजीनामा दिए। राजीनामा मूल भट्टले पनि राजीनामा दिनुभएको, महाबलेश्वरले राजीनामा दिइसकेपछि अनि पशुपति क्षेत्र विकास कोषलाई राजीनामा दिने हो।
मूल भट्टले पनि राजीनामा दिनुभएको थियो,
अब संरक्षक प्रधानमन्त्री, अध्यक्ष संस्कृति मन्त्री, त्यहाँ फेरि सदस्य सचिव, कोषाध्यक्ष, त्यहाँको बढी छ फेरि एउटा पशुपति क्षेत्र विकास कोषको त्यो ऐनबाट चाहिँ बनेको हो 2043 सालमा।
सदस्य सचिव
अनि त्यहाँ चाहिँ भट्टहरूले राजीनामा दिइसकेपछि भट्टहरूको खोजी भयो। किन खोजी भयो भने अब विभिन्न कारणले गर्दाखेरि तपाईँको यहाँको चाहिँ मूल्याङ्कन, विद्वानहरूको मूल्याङ्कन उनीहरूले गर्न सक्दैनन्। त्यहाँ वेदको विवाद फेरि होइन, वेदको विवाद पनि छ त्यहाँ। अनि फेरि पशुपतिनाथमा भारतीय भट्टहरू जो आएर बस्छन् उनीहरूले नेपालको भूगोलको त जानकारी हुँदैन। नेपालको भूगोलको जानकारी नभइसकेपछि यहाँका सांस्कृतिक परम्परा, यहाँका धार्मिक परम्परा, यहाँका ऐतिहासिक गुरु परम्परा र राष्ट्रदेवसँग देशभरिका तीर्थस्थलहरूलाई जोड्ने त्यस्तो अभ्यास चाहिँ भारतीय भट्टहरूले गरेनन्,
अहिलेसम्म गरेन।
अहिले पनि गर्दैनन् उनीहरूले, किनभने उनीहरूलाई थाहै छैन त्यो गर्नुपर्ने।
त्यो गर्नुपर्ने हो
किन गर्नुपर्ने हो भने जस्तै यो बागमती सभ्यताको केन्द्र पशुपतिनाथ, त्यो राष्ट्र कतिखेर मजबुत हुन्छ, बलियो हुन्छ, संस्कृति कतिखेर बलियो हुन्छ, मजबुत हुन्छ भने जब त्यहाँबाट सबैले अक्षता पानी पाएपछि अनि उनीहरूको सम्बन्ध गाँसिन्छ, भावनात्मक सम्बन्ध गाँसिन्छ।
भने आजसम्म गाँसिएको छैन।
त्यो गाँसिएको छैन, त्यही कारण
जब मल्लकालदेखि दक्षिणी भारतबाट भट्टहरू आउने प्रचलन सुरु भयो त्यसपछि यो विच्छेद भयो।
यो विच्छेदै भएको।
यसले राष्ट्रलाई कति हानि गरिरहेछ?
यसले हानि त अब एउटा आश्चर्यजनक कुरा के छ भने मल्लहरूले ल्याएदेखि अहिलेसम्म यो त्रिभुवनको पालासम्म या यो व्यवस्था परिवर्तनको समयसम्म राज संस्थाको निरन्तरता, धर्म संस्कृतिको संरक्षण, मानवताको भन्ने हिसाबमा त्यहाँ पूजाविधि चाहिँ त्यस प्रकारको सङ्कल्प, किनभने त्यो सङ्कल्प भने चाहिँ त्यो मानसिक शक्तिलाई प्रबल बनाउने त्यो विषयवस्तुहरू हुन्छ। अनि त्यसमा भावहरू, शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ अब हामीले मल्लहरूले उनीहरूलाई ल्याए, मल्लहरूले एक प्रकारको पूजाविधिमा अभ्यास गराए होलान्, उनीहरूले गरे होलान्, पछि मल्लहरूको सत्ता गयो।
पृथ्वीनारायण शाहको सत्ता आइसकेपछि पनि नेपालमा कुनै पनि ढङ्गले एउटा देशका लागि जो जो चिज विषयवस्तुहरू त्यसको स्वाभिमान, जनतामा सामञ्जस्य, आपसी भाइचारा अनि प्रेम सौहार्द, त्यो विषयले पनि धर्मले कहीँ न कहीँ त्यो पूजास्थानमा भएका गतिविधिहरूले पनि त्यसको प्रभाव चाहिँ जनतामा पर्छ। त्यो मैले अनुभव गर्छु त्यस्तो। अनि अब यहाँ त पुरै जसको वंशको निरन्तरताका लागि, राज संस्थाको निरन्तरताका लागि पूजा गर्ने भनेर भनेको उनीहरूको वंशनाशै गराइदियो। वंशनाशै भयो भनेपछि
त्यो वंशनाशमा यो परम्पराको पनि कहीँ न कहीँ हात छ।
छ यसको
दक्षिणी भारतबाट भट्टहरू आउनु
होइन, दक्षिण भारतमा भन्दाखेरि नि पशुपतिनाथको
पूजा विधि नमिल्दा।
पूजा विधिमा केही तपाईँको त्रुटि देखियो, जसले गर्दाखेरि नेपालमा सामाजिक, सांस्कृतिक, राजनीतिक उथलपुथल। अब परिवर्तन त संसारको नियम हो, प्रकृतिको नियम हो, परिवर्तन त हुन्छ, तर यस्तो परिवर्तन कि निराशाको परिवर्तन, उत्साह हुँदा हुँदै हुन्छ कि केही हुन्छ कि भन्दा भन्दै नि केही पनि नहुने परिस्थिति, मान्छे चाहिँ देश छोडेर लाखौँ मान्छे चाहिँ अब यहाँ केही पनि हुँदैन भनेर चाहिँ निराश भएर हिँड्ने परिस्थिति के भयो भन्दाखेरि हाम्रा धर्मस्थानहरू, हाम्रा सांस्कृतिक सभ्यताका केन्द्रहरूमा कहीँ न कहीँ गडबडी छ।
अब यहाँले भनिरहेको कुरालाई एकछिन मैले यहीँ रोकेर म कहाँ जान चाहेँ भने दक्षिण भारतबाट भट्टहरू ल्याउनु पर्ने मल्लहरूलाई के बाध्यता थियो, त्योभन्दा अगाडि के हुन्थ्यो?
हजुर,
अनि हामीले सुनेअनुसार कृष्ण यजुर्वेद पढेका भट्टहरूले अथवा पढेका पण्डितहरूले अथवा पढेका विद्वानहरूले मात्रै पशुपतिनाथको पूजा अर्चना अथवा पूजा विधि गर्न सक्छन्। नेपालमा त्यस्तो विद्वान आजसम्म जन्मिया पनि छैन, गरे पनि छैन। त्यसकारण नेपालका विद्वानहरूलाई, नेपालका पण्डितहरूलाई भट्ट नियुक्ति गरिएको होइन, मूल भट्ट दक्षिण भारतबाटै ल्याइन्छ भन्ने भाष्य यहाँ सुनिएको छ। खास के हो, कृष्ण यजुर्वेद पढेका मान्छे हुँदै नभएको हो नेपालमा?
अब यस्तो छ, पहिला पुराणको अनुसार, पौराणिक आख्यान अनुसार पहिला देवता एउटा थियो, वेद एउटा थियो। एक एव पुरा वेद प्रणव सर्ववाङ्मय एको नारायणो नान्य एकोस्मिन वर्ण एव च भन्ने, वर्ण पनि एउटा थियो, देवता पनि एउटा थियो, ईश्वर भनौँ न, ईश्वर पनि एउटा थियो र वेद पनि एउटा थियो। पछि वेदको विभाग भयो, चार भागमा विभाजन भयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यसमा विभाजन भयो। अनि गुरुकुल परम्परामा पठन पाठनको अभ्यास बढ्दै जाँदाखेरि त्यो वेदका शाखाहरू पनि विकसित भए। विकसित हुँदाखेरि अब महाभाष्यकार पतञ्जलिको भनाइअनुसार र उपनिषदहरूका केही वचनअनुसार चाहिँ त्यो वेदका वैदिक शाखाहरूमा अलिकति सङ्ख्यामा तलमाथि छ। तैपनि अहिले हामीले बुझ्दाखेरि ऋग्वेदका 21 शाखा, सामवेदका 1000 शाखा, अथर्ववेदका 9 शाखा र यजुर्वेदका 101 शाखा, त्यति चाहिँ विकसित छन्। विकसित भइसकेपछि यो जो यजुर्वेदको विषय हो, जो हजुरले कुरा उठाउनुभयो कृष्ण यजुर्वेदको, यो चाहिँ जनकपुरमा, यसको दार्शनिक, नेपालको दार्शनिक क्षेत्र भनेको जनकपुर हो, किनभने धेरै दर्शनहरू त्यहाँ अवयवहरू त्यसबाट विकास भएको छ, विचारको विकास भएको ठाउँ नेपालको त्यो जनकपुर क्षेत्र हो। अनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि वैशम्पायन गुरु र याज्ञवल्क्य शिष्यका बिचमा चाहिँ यो वैदिक शाखाको विषयमा, वेदको बुझाइको विषयमा चाहिँ शास्त्रार्थ हुँदाखेरि अन्तर भयो, डिबेट भयो।
शास्त्रार्थ थियो।
भइसकेपछि अनि याज्ञवल्क्य चाहिँ उनले त्यो वैशम्पायनको जो परम्परा छ त्यो परम्परालाई चाहिँ उनले छोडे। छोडिसकेपछि वैशम्पायनका अरू जो शिष्यहरू थिए, शिष्यहरू चाहिँ यहाँबाट मिथिलाबाट, जनकपुरबाट जो अहिलेको केन्द्र हो त्यसबाट चाहिँ उनीहरू दक्षिणतिर लागे। त्यो शाखा चाहिँ यहाँ चलेन। नचलिसकेपछि अनि गुरुसँग भएको जो शास्त्रार्थ हो, विवाद हो, त्यो विवादमा चाहिँ उनले तर्कद्वारा के प्रस्तुत गरे भने यो जो वैदिक ज्ञान छ, यो वैदिक ज्ञानको जो विचारधारा छ, यो विचारधारामा चाहिँ तपाईँको नयाँ अभ्यास गर्नुपर्छ भन्ने हिसाबमा उनले गुरुले पढाएको विद्या चाहिँ सबै गुरुलाई सुम्पिदिएर म अब मान्छेलाई गुरु मान्दिनँ भनेर उनले सूर्यलाई दिनको मध्यमा सूर्यलाई, सूर्य विज्ञान एउटा चाहिँ तपाईँको ठुलो अध्ययनको विषय छ है। ब्रह्माण्ड अहिले हाम्रो यो पृथ्वीको सारा जीवन चक्रको मालिकै सूर्यलाई भन्ने ठानिन्छ। अनि अझ वेदमा त सूर्य आत्मा जगतस्तस्तुखश्च भनेको छ, सूर्य आत्मा हो भनेको छ जीवनको। अनि त्यो चाहिँ उनले मध्य दिनमा याज्ञवल्क्यले चाहिँ सूर्यलाई त्यो सूर्यको रेजहरूबाट, प्रकाशहरूबाट उनले त्यसमा चाहिँ प्रयोग गरेर ज्ञान आर्जन गरे। त्यसलाई माध्यन्दिनीय शाखा भन्छ। त्यो वैशम्पायनका जो अरू शिष्य र वैशम्पायनहरू हो, अब त याज्ञवल्क्य त अलिकति धर्मशास्त्रमा पनि, दर्शनमा पनि, वेदमा पनि उनले नजानेका, अभिव्यक्त गर्न नसक्ने, उनले बहस गर्न नसक्ने त्यस्तो विषय नै थिएन। उनले बहस गर्न सकेन भने उनका जो श्रीमतीहरू थिए दुईजना, एउटा त पछि मिथिलामा मन्त्री पनि, राजर्षि जनकको मन्त्रीमण्डलमा पनि सहभागी भइन् भन्ने छ। अनि उनले चाहिँ त्यो शास्त्रार्थमा गुरुलाई जितेपछि गुरुलाई चाहिँ अलिकति अब के भयो होइन, उनले चाहिँ अब म के बस्ने भनेर उनी चाहिँ दक्षिणतिर लाग्यो। दक्षिणतिर लागिसकेपछि त्यो जो यजुर्वेदको विभाग भयो, यजुर्वेद चाहिँ दुई भागमा विभाजित भयो, एउटा शुक्ल यजुर्वेद, एउटा कृष्ण यजुर्वेद।
एउटा कृष्ण यजुर्वेद।
त्यो शुक्ल यजुर्वेद चाहिँ सिधै सूर्यसँग, सूर्यको प्रकाशलाई चाहिँ तपाईँको केन्द्रमा राखेर ज्ञान ग्रहण गरेको हुनाले आध्यात्मिक विषयहरू चाहिँ त्यो ग्रह नक्षत्रहरूसँग पनि सम्बद्ध हुन्छ, केवल तपाईँको मानव जीवन त आखिर त्यसैसँग कहीँ न कहीँ सम्बद्ध छ। त्यो चाहिँ वैशम्पायनका जो शिष्यहरू थिए तिनीहरू दक्षिणतिर लागिसकेपछि याज्ञवल्क्यको चाहिँ विषयहरू यहाँ आए। आइसकेपछि चाहिँ उनको दर्शन, उनको नीति, उनको विचार चाहिँ यहाँ फैलियो। यो भूमिको चाहिँ मूल स्रोत के हो त भन्दाखेरि याज्ञवल्क्य हो। फेरि अहिले हामी जुन तपाईँको विचारधाराको या नेपाल चाहिँ हो है, नेपाल चाहिँ यसको पृष्ठभूमि चाहिँ बहुत राम्रो छ है भन्ने जो इतिहास हामीले केलाउँछौँ, त्यो इतिहासका साक्षीहरूमध्ये एकजना याज्ञवल्क्य पनि हुन्। हामी त्यस परम्पराका मान्छे हौँ। अब उनीहरू त त्यतिखेर हिँडिसकेपछि त यहाँ त त्यो कृष्ण यजुर्वेद भन्ने त यहाँ त त्यसको कुनै पनि शाखाको विकासै भएन, अध्ययन अनुसन्धानमै आएन। अनि त्यो अध्ययन अनुसन्धानमै नआइसकेपछि मल्लकालमा जो मल्ल राजाहरूका भान्सेहरूको रूपमा आएका भट्टहरू अथवा पछि उनीहरूले आफ्नो वंश परम्परा अनुसार यसलाई राम्रो चाहिँ कमाउने खाने, किनभने कसैलाई केही हिसाब किताब बुझाउनु नपर्ने, मन्दिरमा जो चढ्छ सबै दामासाहीमा बाँडेर खाने भनेपछि यो चाहिँ
आजका दिनमा पनि सबै भट्टहरूले खाने हो र त्यहाँ?
अब अहिले परिवर्तन भएको छ। अहिले दामासाहीमा बाँडेर खाने सिस्टम छैन। त्यो हाम्रै पालामा चाहिँ त्यो ब्रेक भएको, हामीले त्यो राज्यकोषमा जम्मा गरेर तलब खानुपर्छ सबै।
ए, त्योभन्दा अगाडि चाहिँ दामासाही थियो
त्यो दामासाहीमा बाँडेर उनीहरूले राज्यको ढुकुटीमा चाहिँ वर्षको 50,000, 80,000, 1 लाखभन्दा बढी कहिले कुनै
भनेपछि त्यसमा उनीहरूको चाहिँ र्याल चुयो भनौँ न त्यति बेला
त्यो देखेँ। अब यहाँ त्यतिखेरको अब बस्ती, यहाँको मानव बस्ती पनि धेरै सानो थियो होइन।
कम
अब मानव बस्ती त पछि नै विकास भएको यहाँ त होइन।
पातलो थियो,
अब यो बस्तीको हिसाब त धेरै पुरानो हो, तर जनसङ्ख्याको हिसाबले त कम थियो।
कम थियो।
अनि उनीहरू यहाँ बस्दै गए, बस्दै गएपछि अब जस्तै कोही मान्छे चाहिँ आयो, बाहिरबाट आयो भनेपछि उसले देख्यो कि यहाँ स्रोत राम्रो छ, व्यवस्थापन राम्रो छ, सेवा सुविधा राम्रो छ, जीवन पनि पद्धति पनि यहाँ राम्रोसँगले तपाईँको चाहिँ चल्न सक्छ भनेपछि उनीहरूले अब आफ्ना उत्तराधिकारीहरू उतैबाट ल्याए क्या। अब आफू गयो, भान्जालाई ल्यायो, सालोलाई ल्यायो, सालीको छोरालाई ल्यायो,
ए, त्यो सरकारले होइन, उनीहरूले नै त्यो चलन चलाए त्यति बेला, जबरजस्ती चलाए।
उनीहरूले त्यो चलन चलायो कि अब यसले जान्दछ भनेर भने त्यो उनीहरूले त्यसरी ल्याए। त्यो परम्परा चाहिँ वास्तवमा त्यो शास्त्रीय भन्दा पनि त्यो चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमिलाई बलियो बनाउने, पारिवारिक श्रृङ्खलालाई चाहिँ त्यो उत्तराधिकारीको हिसाबमा मजबुत बनाउने,
शास्त्रमा कुनै कुरा उल्लेख छ यही दक्षिण भारतबाटै ल्याउनुपर्छ भन्ने काहीँ छ?
त्यस्तो कहीँ पनि उल्लेख छैन। यो कसैले उल्लेख भएको भनेर भन्छ भने पनि त्यो सबै मनगढन्त कुरा हो। यसमा
तर यही कुरामा नि जस्तो नेपालबाट पनि भारतका धेरै चाहिँ पीठहरूमा, शक्तिपीठहरू अथवा मन्दिरहरू अथवा धर्मकर्मसँग जोडिएका ठाउँमा थुप्रै नेपालीहरू हुनुहुन्छ नि।
होइन, यस्तो छ। अब यो चाहिँ यो बुझाइमा हामी नेपालीहरूको बुझाइमा सबैको त मैले भन्दिनँ, केहीको बुझाइमा चाहिँ अलिकति भ्रम छ। अब भारतमा त धेरै मन्दिरहरू छन्, धेरै छन् मन्दिर, 12 ज्योतिर्लिङ्ग, 12वटा त ज्योतिर्लिङ्गै छ विभिन्न ठाउँमा। त्यसपछि शक्तिपीठहरू छन्, त्यसपछि अरू सम्प्रदायका मन्दिरहरू छन्, वैष्णवका मन्दिरहरू छन्, शाक्तका छन्, सम्प्रदायहरू पनि धर्मभित्र धेरै सम्प्रदायहरू छन् हैन, लगभग 20औं सम्प्रदाय छन् यसभित्र। त्यो आस्थाका आधारमा केही तन्त्रमा, केही तपाईँको पूजा पद्धतिमा फेरबदल गरेर ती विषय वस्तुहरू चल्छन्। अब मूल कुरो चाहिँ के भने भारतमा कुनै मन्दिरमा नेपाली पुजारी राख्यो भनेदेखि भारतका मन्दिरहरू चाहिँ यस्तो अराजकतामा चलेका छैनन्। उनीहरू ठुलो देश हैन, 1000 वर्ष गुलाम बनेर अनि स्वतन्त्र भएका, अनि उनीहरूलाई चाहिँ आफ्नो चिज चाहिँ यस्तो हुनुपर्छ भन्ने चाहिँ उनीहरू अलिकति, किन ठुलो समाज भएको हुनाले प्रतिस्पर्धा पनि बढी हुन्छ।
उनीहरू सिस्टममै छन्।
प्रतिस्पर्धा बढी भइसकेपछि त्यसमा नैतिकता पनि, नैतिक बल पनि उनीहरूसँग अलिकति बढी छ।
भनेपछि हाम्रो चाहिँ भद्रगोलै छ यहाँ अवस्था
भद्रगोलै छ यहाँ यहाँ अहिले पनि व्यवस्थित हुन सकेको छैन।
आजको दिनमा पनि।
यो देश बिग्रनुमा, देश चाहिँ बरालिनुमा यो देशका धर्मस्थानहरूमा अव्यवस्था भएको कारण पनि हो भन्ने मलाई लाग्छ।
अब जस्तो यहाँले भन्नुभयो नि, त्यो चाहिँ उनीहरूले भान्जा ल्याउने, आफन्त ल्याउने, छोरा ल्याउने, अब भतिजा ल्याउने, त्यो उनीहरूले अब यहाँबाट स्रोत राम्रै देखेपछि आँखा गाडे भन्ने यहाँले भन्नुभयो। अर्को कुरा छ नि त फेरि यहाँ शिवस्वको कुरा पनि छ नि त,
अब मैले त्यो विषय अहिलेको विषय थोरै यसलाई यस गरेँ।
त्यसलाई सकेर यहाँ आउनु।
अब उनीहरू त्यसरी आइसकेपछि अब राजाले त बोल्ने कुरो भएन, किनभने राजालाई त त्यो को पुजारी भन्नेसँग त त्यति सरोकार भएन नि। किनभने दरबार त नेपालको राज्य सत्ता त प्रारम्भिक अवस्थादेखि नै हेर्नु हो भनेदेखि जो सत्तामा जान्छ उसको दृष्टि चाहिँ त्यो सत्तामा मात्रै केन्द्रित रहन्छ।
तर मल्लहरूले हेरेनन्, ठिक छ, मल्लहरूलाई स्वार्थ पनि थियो, उतैबाट पकाएर खाने ब्राह्मण ल्याएका थिए भनेर यहाँले भन्नुभयो नि। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि, राष्ट्र एकीकरण गरिसकेपछि त उहाँले त ध्यान दिनु पर्थ्यो नि त त्यहाँ।
होइन, यस्तो हो। पृथ्वीनारायण शाहको चाहिँ उनको मूल विषय चाहिँ यसमा दृष्टि यसमा यस्तो उनको चाहिँ के भने राज्य एकीकरण गर्दाखेरि जो योद्धाहरू हुन्छ नि, योद्धा हुन्छ, योद्धाको सबै ठाउँमा ध्यान पुगेको हुँदैन है।
उहाँले त असली हिन्दुस्तान बनाउँछु भनेर नै
उनको चाहिँ मूल ठाउँमा चाहिँ के भन्दाखेरि तपाईँको यहाँ काठमाडौँ आइसकेपछि, काठमाडौँ जितेपछि उनले चाहिँ जो यहाँका देवी हो कुमारी, कुमारीलाई चाहिँ उनले ढोगे होइन, कुमारीलाई ढोगे।
कुमारी जीवित देवी उहाँले त ढोग नै गर्नु भने
किन कुमारीलाई ढोगे भन्दाखेरि तपाईँको जनमानसमा एउटा सकारात्मक भाव सम्प्रेषण गर्नको निम्ति उनले कुमारीलाई ढोगे। कि त्यो कुमारीलाई नढोग्ने हो भन्दाखेरि तपाईँको यहाँ चाहिँ अलिकति यो हाम्रो मान्छे होइन कि, यसले हाम्रो नेतृत्व गर्न सक्दैन कि, किन शक्तिलाई मान्दैन नि त भन्ने हुन्थ्यो नि त। आखिर उनी पनि त शक्तिकै स्रोतबाट चाहिँ विकसित भएका हुन्, अनि केही दैवीय गुण पनि उनीसँग थियो होइन, त्यस कारणले गर्दाखेरि उनी सफल भए। विश्व साम्राज्यसँग लडेर तपाईँको देशलाई एक बनाउने भने त त्यो बेलाको समयमा होइन, आजको जस्तो सारा हतियारहरूको विकास नभइसकेको अवस्थामा उनीहरूसँग सङ्घर्ष गरेर राज्य बनाउने, त्यो एक चरणमा उनले आफ्नो योग्यता क्षमता चाहिँ प्रदर्शन गरे। तर एउटै व्यक्तिले सबै ठाउँमा चाहिँ फेरि हात हाल्न सक्छ, उसले सबै चिज परिवर्तन गर्न सक्छ। एउटै व्यक्तिले चाहिँ आमूल सबै समाजमा सामाजिक, सांस्कृतिक, धार्मिक, राजनीतिक सबैले एउटै व्यक्तिले नेतृत्व लिन सक्छ भने उसको क्षमताका आधारमा फेरि अरू केही समय बाँचिरह भएदेखि उनले हुन्थ्यो होला होइन, उनको चाहिँ अब अलिकति चाँडै नै उनी बिते, विषय उनको गएन। पछि चाहिँ कहाँसम्म आइसकेपछि चाहिँ यसलाई अलिकति परिवर्तन गर्नुपर्छ भन्नेमा गयो भने महेन्द्रले चाहिँ यसलाई कोसिस गर्यो, राजा महेन्द्रले। राजा त्यो बिचमा त राजनीतिक अराजकता एक प्रकारको होइन,
बिचमा त लथालिङ्गै चल्दै आयो होइन। राजाहरू नै अब राजा जस्ता थिएनन् त्यति बेला।
हत्या हिंसा, अब त्यो कसरी नै कुर्सी कसरी जोगाउने, अब त्यो देश कसरी जोगाउने, समाजलाई कसरी नेतृत्व दिने, बाटो कसरी देखाउने, शिक्षा दीक्षाको विषय भन्दा पनि तपाईँको सत्तालाई कसरी जोगाउने भन्नेमा राणाहरू पनि त्यसपछि राजाहरू पनि त्यसैमा गए। फेरि साना साना बच्चाहरू होइन, सबै चिज त थाहा नहुन सक्छ नि। अनि महेन्द्रले चाहिँ यो विषयमा कोसिस गरे हुन्। तर महेन्द्रलाई यिनीहरूले के भनेर धम्कायो भने पशुपतिनाथलाई छोइस् भने तेरो वंशको निरन्तरतामा चाहिँ खतरा हुन्छ भन्ने चाहिँ उनलाई एउटा मनोवैज्ञानिक त्रास देखाए।
धम्का इन्डियनहरूले।
मनोवैज्ञानिक उनीहरूलाई त्रास देखाए। त्रास देखाइसकेपछि महेन्द्रले भइगयो नि त, उनी पनि अलिकति आध्यात्मिक विषयवस्तुप्रति महेन्द्रको बढी रुचि थियो। देशमा भएका राजाहरूमध्ये पहिला त केही अन्धविश्वास पनि थियो होला, तर उनी चाहिँ अलिकति प्राज्ञिक हिसाबले पनि अध्ययन अनुसन्धानमा आफू पनि रुचि राख्ने र अरूलाई पनि प्रेरित गर्ने भएको हुनाले उनले यो विषय आइसकेपछि उनलाई चाहिँ धम्की दियो। धम्की दिइसकेपछि चाहिँ उनले चाहिँ यो भइगयो नि त भन्नेमा उनी गए। वीरेन्द्रले नि यो कोसिस गरे हुन्, वीरेन्द्रले पनि कोसिस गरे हुन्। वीरेन्द्रले पशुपति क्षेत्र विकास कोषै बनाएको त्यही परिवर्तनकै लागि हो। वास्तवमा उनले बनाएको हो नि त पशुपति क्षेत्र विकास कोष त।
उनले पनि सकेनन्।
उनले पनि सके। उनलाई के, उनी त अब त्यति एकदम गहिरो आध्यात्मिक रुचि भएको त मान्छे होइन, किनभने उनको पढाइ आधुनिक परिवेशमा भयो, आधुनिक वातावरणमा उनी हुर्के। तैपनि उनलाई पनि त्यो भनिसकेपछि भइगयो नि त भन्नेमा उनी गए। अब अरूले चाहिँ कसैले यहाँ त्यो विषय के हो भन्नु, कस्तो हो भन्ने कुरा चाहिँ
अनि प्रचण्डले चाहिँ किन गरे त यो प्रयास? अब राजाहरूको भयो, अब नागरिकको कुरा गरौँ।
अब यो केवल त्यसमा प्रचण्डजीको मात्रै विषय भएन।
अब प्रचण्डभन्दा अगाडि अघि मैले सोधेको थिएँ, जस्तो शुक्ल यजुर्वेदको त यहाँले प्रश्न पारिदिनु भयो, बडो मजाले त्यो कुरा बुझिने अवस्थामा पुग्यो। अब शिवस्वको कुरा छ नि यहाँ।
अब शिवस्वको कुरा चाहिँ के छ भने त्यहाँ वास्तवमा जाने भनेको आराधना गर्नका लागि हो। मूल चाहिँ तपाईँको त्यो हिसाब किताब, पैसा कसले चढाउँछ, कति चढाउँछ भन्ने त्यो दोस्रो पाटो हो। पहिलो पाटो चाहिँ के भन्दाखेरि आराधना हो, उपासना हो, साधना हो र विधि अनुसार पूजा पद्धतिको सञ्चालन हो।
हजुर हजुर,
यो चाहिँ मूल विषय हो। दोस्रो फेज चाहिँ त्यो मन्दिरमा देश विदेशबाट जो तीर्थयात्रीहरू आउँछन् उनीहरूले चढाएको जो पैसा हो, भेटीघाटी हो, त्यो चाहिँ दोस्रो फेज हो। शिवस्व त उनीहरूले खाइरहेको थिए, किनभने भएको आराध्य भगवान पशुपतिनाथमा चढेको सम्पूर्ण आम्दानीलाई दामासाहीमा बाँडेर खाने भने उनीहरूको शिव
त्यो राज्यको ढुकुटीमा पनि आउनु नथ्यो?
कहाँ आउँथ्यो त? मैले भने नि अहिले कि 50,000देखि 1 लाख रुपियाँसम्म उनीहरूले वर्षको देखाउँथे।
कति जति हुँदो रहेछ त्यहाँ? यहाँले एक हप्ता जुन देख्नुभयो नि
अब पशुपतिनाथको चाहिँ कारोबार चाहिँ हजुरको लगभग 5-7 अरबको कारोबार त्यहाँ हुन्छ।
वार्षिक, त्यो एक रुपियाँ पनि राज्यकोमा
5-7 अरबको कारोबार हुन्छ। त्यसमध्ये अब कति चढ्छ भनेर भन्ने चाहिँ यकिन हुँदैन। किन यकिन हुँदैन भने अब त्यो भक्तहरूले चढाउने हो, भक्तहरूले चढाउने हो, त्यो तलमाथि हुन्छ।
तलमाथि भइहाल्छ,
तर
5 देखि 7 भनौँ न।
अब 5-7 अरब चाहिँ त्यहाँ त्यो पशुपतिको सेरोफेरोमा कारोबार हुन्छ होइन, त्यसको व्यापार चाहिँ त्यति हुन्छ त्यहाँ। अब त्यहाँ त्यो एकदम गहिरो अध्ययन अनुसन्धान त्यस प्रकारको भएको पनि छैन। तैपनि हेर्दाखेरि मोटामोटी त्यसमा जो जीविकोपार्जनमा पशुपतिनाथलाई केन्द्रमा राखेर जीविकोपार्जन गरिरहेछन् नि, तिनीहरूको एउटा ठुलो वर्गलाई हेर्दाखेरि 5-7 अरबको कारोबार चाहिँ त्यहाँ पशुपतिनाथमा हुन्छ। र आम्दानी भेटीघाटी चाहिँ अब 25 करोड पनि हुनसक्छ, 50 करोड पनि हुनसक्छ, 1 अरब पनि हुनसक्छ। तर त्यो चाहिँ एक पैसा पनि त्यसको चाहिँ लेखाजोखा महिनाको कति चढ्यो, आज कति चढ्यो, के हो अनि त्यस्तो नहुने। अब वर्षमा उनीहरूले यति छ भनेर भन्ने। अनि सरकारले चाहिँ माथिबाट अब पशुपति त देशका धनी गुठीहरूमध्ये पशुपतिनाथ पनि हो, प्रशस्त जग्गा भएको, आम्दानी पनि फेरि
जग्गा चाहिँ लेखाजोखा छ अहिले त, त्यहीँनिर मूलपानीमा पनि जग्गा छ भन्ने सुन्यो।
अब लेखाजोखा त अब त्यो हजुरले देखिरहनु भएको छ, यो पुरै एयरपोर्ट पशुपतिनाथकै जग्गा हो होइन। अनि अब यतापट्टि गोठाटार पुरै पशुपतिकै जग्गा हो
हजुर, यहाँले एउटा कुरा बोल्नु भएको थियो क्या, दाइजोको रूपमा समेत पशुपतिको जग्गा दिइन्छ भने।
होइन। अब यस्तो भयो नि त, पशुपतिको त हिसाब किताब त त्यसको पारदर्शी त विषय भएन।
जस्तो म केही महिना अगाडि पशुपतिको दर्शन गर्न पुगेँ, कुनै मूर्ति हराएको छ भित्र, कुनै घन्टी हराएको छ भित्र, त्यो देउताका त्यहाँ विभिन्न किसिमका देउताहरूको मूर्ति छन् नि त्यो आसपास त्यो वरपर, कतिमा चाहिँ केमिकल राखेका दुधहरू चढाएर ती खिया लागेर गइराखेका छन्। त्यहाँ चिन्ता पनि गर्छन्, कोही केही झर्या छ, काहीँ केही भएको छ, अस्तव्यस्त छ, भित्र मोबाइल बोक्न पाइँदैन भनेको छ, मोबाइल जफत हुन्छ भनेको छ, मान्छे मोबाइल उठाएर पनि हिँडिराखेको छ। त्यो के पनि त्यहाँ चाहिँ सुचारू ढङ्गले छैन। त्यो पशुपति विकास कोषले के गर्छ? यहाँले भने जस्तो त्यहाँ उठेको पैसा कहाँ जान्छ? त्यही मन्दिरको व्यवस्थापन गर्न सकेका छैन। देश जसरी भद्रगोलमा चलिरहेछ, मन्दिर पनि ठ्याक्कै त्यही भद्रगोलबाट चलिरहेछ। पशुपतिनाथलाई समेत यिनीहरूले यति अन्याय गरेका छन्, आराध्य देव पशुपतिनाथलाई किन यस्तो भइरहेछ?
अब यो चाहिँ समाजको मनोविज्ञान कमजोर भएर यस्तो भएको। समाजको हेर्ने चाहिँ वास्तवमा पशुपति क्षेत्र विकास कोषले नै हो, आधिकारिक संस्था चाहिँ उही नै हो।
कसले त्यहाँ हेर्ने, कसले हेर्नु त? खोइ त
अब मन्दिर त मूल मन्दिरमा चाहिँ मान्छेको ध्यान छ, अरू सहयोगी मन्दिरहरूमा के त्यहाँ त्यति ध्यान छैन। जस्तै अब सत्तामा पनि अब जो माथि हुन्छ, चुनाव जित्छ, मन्त्री हुन्छ, उसको मात्रै हुन्छ, जनताको त यहाँ ख्याल गर्ने मान्छे कम हुन्छ। त्यस्तै साना साना जो मन्दिरहरू छन् कतिपय ठाउँमा त चप्पलका टुक्राहरू, चुरोटका ठुटाहरू, बाँदर, सुकेका बाँदरका तपाईँको हड्डीहरू होइन, अनि एकदम त्यो गरी
कति मन्दिरमा त नित्य पूजा पनि हुँदैन रे, जस्तो पारिपट्टि छ त्यो नित्य
होइन। यस्तो छ। अब त्यहाँ चाहिँ कस्तो छ भने हजुरको भूमि पूजा गरेर मन्दिर निर्माण, वास्तु हेरेर मन्दिर निर्माण गरेर मूर्ति स्थापना गरेर प्राण प्रतिष्ठा भएको छ भने पूजा हुन्छ। पाशुपत क्षेत्रमा कतिपय मन्दिरहरू यस्ता
ढोका पनि खुले छैनन् ती।
छन् जसमा राणाकालमा या राणाकालभन्दा अगाडि पनि मान्छे मार्यो, दरबारमा मार्यो, अनि लिएर गएर त्यहाँ गाड्यो, अनि त्यहाँ एउटा मन्दिर बनाइदियो। अब त्यो त त्यो प्राण प्रतिष्ठा हुने विषय, पूजाको विषय त होइन, होइन? त्यो धेरै मन्दिरमा पूजा हुँदैन, तर जे होस् एउटा सभ्यताको केन्द्रभित्र ती पनि अवयव हुन्, तिनलाई पनि हामीले अब पूजा हुने नहुने, अब त्यो विधि चल्ने नचल्ने भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। तर विषयवस्तु चाहिँ तपाईँको मूल सभ्यताको केन्द्र भएको हुनाले तपाईँको अब त्यसलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी त्यसलाई चाहिँ मान्छेको आकर्षणको केन्द्र बनाउने, त्यो एउटा पर्यटकको केन्द्र पनि, पर्यटन केन्द्र पनि हो, केवल धर्म संस्कृतिको मात्रै होइन। त्यो हाम्रा पुर्खाले बनाएको, हाम्रो पुर्खाको कलाप्रतिको जिज्ञासा, कलाप्रतिको लगनशीलता पनि त्यहाँ छ।
विश्व सम्पदा सूचीमा छ तर जोगाउन सकेनौँ।
अब जोगाउनु पर्छ, जो छ त्यसलाई हामीले चाहिँ अब जस्तै घन्टीको कुरा भयो, पूजाको कुरा भयो, अथवा तपाईँको त्यहाँका सामग्रीहरूका कुरा भयो, हजुरको
हो, अब जोगाउनु पर्छ। अब नरिवल जहाँ मन लाग्छ त्यहीँ फोड्या छ, त्यो पुष्प जहाँ मन लाग्छ त्यहीँ चढाएको छ, दुध जहाँ मन लाग्छ त्यहीँ चढाएको छ, फोहोर छ, बर्बाद छ
त्यो त यस्तो छ। अब हाम्रो चढाउने त जनताले हो फेरि, होइन?
होइन। तर त्यसलाई सिस्टममा लैजान त सकिन्थ्यो नि।
अब जनतालाई चाहिँ अब त्यो मान्दैन, कति जनताले मान्दैन, उसको स्वतन्त्रता पनि होइन।
ल ठिक छ। अब अघि यहाँले भन्नुभएको थियो नि, दुईवटा कुरामा म यहाँलाई रोकेको थिएँ।
हजुर,
एउटा चाहिँ प्रचण्डलाई किन चिन्ता लाग्यो, मूल भट्ट चाहिँ इन्डियाको भइरहँदा चाहिँ नेपालको मूल भट्ट नियुक्त गर्न उहाँले किन खोज्नुभयो भन्ने। त्योभन्दा अगाडि चाहिँ यहाँ इन्डियाबाट आउने मूल भट्टले नेपालका भूगोलै चिनेका छैनन्, नेपालको देवी देउराली खर्कै चिनेका छैनन्, यहाँको देवतै चिनेका छैनन्, खालि पशुपतिमा आउने मात्रै गरे, अरूसँग जोड्न सकेनन् भन्नुभएको थियो नि यहाँले। त्यही भएर दरबार हत्याकाण्ड भयो, त्यही भएर यहाँ चाहिँ अनिष्ट भइरहेछ, सम्भावनाका खेलहरू सबै समाप्त भयो। यो चाहिँ यहाँले कसरी भनिरहनु भएको छ, किन जोड्न सकिएन त्यो चाहिँ?
अब यो एउटा चाहिँ जोड्न नसक्नुको कारण के भने तपाईँको स्कुलिङको कमजोरी हो, शिक्षा दीक्षाको कमजोरी हो। अब मैले त्यहाँ पशुपतिनाथमा भारतीय भट्टहरूले गर्ने पूजा विधि पनि हेरेँ, त्यसको पाण्डुलिपि पनि मैले तपाईँको खोजबिन गरेर गरेँ, त्यहाँभन्दा अगाडिका केही सामग्रीहरू पनि मैले भेटाएँ।
हजुर,
त्यसमा उनीहरूले जो सङ्कल्प गर्छन्, जो तपाईँको चाहिँ अर्पण गर्छन्, भगवान्लाई अर्पण गर्छन् अथवा सम्बन्ध जोड्छन्, उनीहरूको त स्कुलिङ त फेरि दक्षिण भारत हो नि त, उनीहरूको गुरु परम्परा त फेरि उता हो नि त, उनीहरूको गुरु परम्परा त यहाँ होइन नि त, उनीहरूको शिक्षा दीक्षा त यहाँ होइन नि त, हिमवत खण्डको सांस्कृतिक परम्परासँग उनीहरूको कुनै सम्बन्ध त छैन नि त।
उनीहरू त उताको लागि गरिरहेछन्
त्यो त यहाँको हरेक भूगोलको आफ्नो वैशिष्ट्य हुन्छ नि त, विशिष्टता हुन्छ नि, त्यो विशिष्टतालाई उनीहरूले त यहाँ अङ्गीकार गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि यहाँका नदीहरूबाट, यहाँका पवित्र पोखरीहरूबाट, यहाँका पवित्र तीर्थस्थलहरूबाट उनीहरू चाहिँ अनभिज्ञ छन्, जसको ठिक ढङ्गले उनीहरूले त्यहाँ प्रयोग गर्न सकेनन्, सक्दैनन्, त्यो भविष्यमा पनि उनीहरूले सक्दैनन्।
भनेपछि विधि मिलिरहेको छैन,
उनीहरूले यहाँ गर्ने भनेको दुईवटा कुरा हो, एउटा अर्थ, अर्को चाहिँ भारतको राजनीतिक प्रभाव बढाउने हो। उनीहरूले दुईवटा कुरा गर्ने हो। यहाँ पूजा उनीहरूको गौण पूजा भनेको त त्यो अब आएर बसेको छ त मान्छे गर्छ नि त, किनभने अब त्यो फेरि हाम्रो नेपाली परम्परा र उनीहरूमा अलिकति फरक पनि छ। उनीहरू चाहिँ के छन् भन्दाखेरि तपाईँको आफ्नो वेद वैदिक शाखाहरू अध्ययन गरेर बल्ल अरू चिजहरूमा प्रवेश गर्छन्। त्यस्तो केही खानदानहरूमा उनको त्यो खानदानीको विद्याको रूपमा त्यो विकास भइरहेको छ। हाम्रो नेपालमा त्यस्तो प्रकारले विकास हुन सकेको छैन। हाम्रो त कसैले कुनै तपाईँको व्यक्तिमा कुनै ईश्वरको चाहिँ केही अंश चाहिँ आएछ अथवा उसले कठोर तपस्या गरेर साधना गरेर विषयवस्तु बुझेछ भन्ने मात्रै हो, त्यस्तो बुझाउने स्कुलिङ हाम्रोमा छैन नि फेरि। अनि उनीहरू जो आउँछन् त्यो आइसकेपछि यहाँ भनेको उनीहरू दुईवटा चिजका लागि उनीहरूले काम गर्ने हुन्। एउटा तपाईँको आर्थिक उपार्जन गर्ने हुन्, दोस्रो भारतको राजनीतिक प्रभावलाई उनीहरूले यहाँ फैल्याउने हुन्।
अर्को राजनीतिक प्रभाव।
यहाँको पूजा, यहाँको समाज, यहाँको संस्कृति, यहाँको भूगोल, यसको ऐतिहासिक सांस्कृतिक सभ्यताहरूको उत्तराधिकार उनीहरूलाई किन?
नेपालको चिन्ता उनीहरूलाई होइन। अब जस्तो यो यहाँले
अब एउटा कुरो, दोस्रो कुरो, अब प्रचण्डको किन यहाँ विषयवस्तु आयो त भन्ने कुरो
प्रचण्डले किन यो हिम्मत गरे, किन आँट गरे र यिनलाई चाहिँ त्यो गरेर देखाउनु थियो अथवा भारत विरोधी हुनु थियो अथवा साँच्चीकै 40 बुँदामा समेटेका कुरा उनले पुरा गर्नु थियो, के का लागि चाहिँ? अब फेरि प्रचण्डहरूमाथि आरोप लाग्ने गर्छ सधैँ, धर्म अफिम हो, उनीहरू धर्मनिरपेक्षता भित्र्याउने, उनीहरू चाहिँ नेपालको धर्म नष्ट गर्ने, वेद जलाउने, जहाँ यहाँले बेलजुन्डीमा पढाउनु भयो त्यहाँ धर्मग्रन्थ जलाए माओवादीले भनेर आरोप खेपिरहेछ। माओवादीले यस्तो यस्तो कुराको आरोप खेपिरहेको माओवादीलाई पशुपति चलाउनु पर्ने चाहिँ जरुरी किन थियो?
होइन। अब यो देशको सबभन्दा ठुलो मन्दिर अनि त्यसको चाहिँ एउटा अब राजाहरूले पनि पशुपतिनाथले कल्याण गरून् भनेर हरेक तपाईँको चाहिँ विषयवस्तु प्रस्तुत गर्दाखेरि उनले पशुपतिनाथलाई नै साक्षी राखेर गर्ने भएको हुनाले अब पशुपतिनाथ चाहिँ त्यहाँ एक प्रकारको धार्मिक सांस्कृतिक मर्यादा, शास्त्रीय मर्यादाको एउटा क्रेज चाहिँ त्यहाँ छ फेरि, होइन। अनि अब भारतीय भट्टले राजीनामा दिइसकेपछि त पूजा त चलाउनु पऱ्यो नि त फेरि।
प्रचण्डलाई अप्ठ्यारो पार्नलाई राजीनामा दिइएको थियो, त्यो
अब त्यसमा दुइटै कुरा छ, एउटा अप्ठ्यारो पार्नका लागि पनि थियो होला, तर त्योभन्दा पनि भट्टहरूले अशक्त भयौँ, उनीहरूले अब त्यो राजीनामा पत्रमा जे लेखाएको छ त्यो पो हामीले बुझ्नु पऱ्यो त, होइन। राजीनामा पत्रमा के लेखाएको छ भने श्रीको आराधना गर्नलाई म असमर्थ भएँ, मेरो शरीरले काम सामूहिक होइन व्यक्तिगत थियो, सामूहिक थिएन, किनभने केही भट्टहरू गइसकेका थिए।
सामूहिक राजीनामा थियो त्यो।
अनि जो खाली ठाउँ छ नि, जुन भट्टले राजीनामा दिएको छ तर स्वीकृत भएको छ, स्वीकृत भएको गइहाल्यो, स्वीकृत नभएको ठाउँमा उनीहरूले छोएको छैन। फेरि जहाँ स्वीकृत भएर मान्छे असमर्थ भएर म गएँ, म यहाँ बस्न सक्दिनँ भनेर चाहिँ राजीनामा दिएको छ, त्यो खाली भएको ठाउँमा मात्रै तपाईँको विषयवस्तु आयो। अब त्यहाँ एक दुईजनाले त्यो गरेर सम्भव तिन चारजना, चारजनाको त्यहाँ व्यवस्था हुन्छ, होइन, चारजनाको व्यवस्था हुन्छ, फेरि सहयोगी भण्डारी राजभण्डारीहरूको व्यवस्था हुन्छ, दुई तिनजना उनीहरू पनि हुन्छन्। भनेपछि त्यो सामूहिक हिसाबमा सबैको योगदानबाट सम्पन्न हुने विषय हो त्यो, होइन। व्यक्तिगत आफ्नो योग्यता क्षमता, त्यसपछि मन्त्र प्रयोगमा, अरू विनियोगमा, यन्त्रको साधनामा, महाविद्यामा, वैदिक शाखाहरूमा, तान्त्रिक विषयवस्तुहरूमा तपाईँको पारङ्गत हुने विषयवस्तु प्रस्तुत गर्ने त्यो आफ्नो ठाउँमा छ। तर अब त्यो काम चाहिँ फेरि सामूहिक रूपमा हुन्छ, त्यो एक दुईजनाले गर्ने होइन। त्यो खाली भइसकेपछि यहाँ पूजामा चाहिँ अलिकति विघ्न बाधा भयो, मान्छे चाहियो भन्ने भयो नि त। मान्छे चाहियो भनेपछि अनि सरकारले चाहिँ अब मान्छे खोज्नलाई कति बाहिर गइरहने त मान्छे।
उसले पनि भारतसँग पङ्गा लिन खोज्या हो कि साँच्चीकै म प्रचण्डको नियत चाहिँ के जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब मैले होइन यस्तो मैले कहिले त्यहाँभन्दा अगाडि मैले भेटेको पनि थिइनँ, होइन,
पहिला भेट्नु भएको थियो यहाँले प्रचण्डलाई कहिले? यहाँको पारिवारिक ब्याकग्राउन्ड पृष्ठभूमि हेर्दा राजनीतिसँग जोडिएको थियो माओवादीसँग, अनि रोजाइमा यहाँ नै किन पर्नुभयो?
छैन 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 छैन, होइन। यस्तो भयो त्यो उहाँहरूले चाहिँ जब नेपालमै भट्ट खोज्ने भनेपछि त यहाँ व्यक्तिको खोज भयो नि त।
जस्तो उहाँहरूले नेपालमै भट्ट खोज्नुको पछाडि उहाँहरूले केही गरेर देखाउन चाहनुहुन्थ्यो अथवा साँच्चीकै शास्त्रीय रूपमा यहाँले भने जस्तो अघि बुझेर गर्नुभएको थियो अथवा भारतलाई देखाउनका लागि मात्रै गर्नुभयो?
होइन, एउटा मेरो ठाउँमा अर्को व्यक्ति भए भए पनि प्रश्न यही, हजुरको यही प्रश्न हुन्छ, जो भयो क ख ग घ ङ ज्ञसम्ममा जो व्यक्ति भएको भए पनि कुरा यही आउँथ्यो, तँलाई नै किन चुनेको त भन्ने कुरा आउँथ्यो नि त।
यही हुन्थ्यो, यही हुन्थ्यो मेरो।
अब त्यसको केही आध्यात्मिक यस्तो विषयहरू हुन्छ, त्यसको एउटा जोडिया हुन्छ कि कहीँ न कहीँ तपाईँको त्यसको सम्बन्ध किन
तर यहाँलाई याद छ होला नि, त्यति बेला चाहिँ माओवादीले आफ्नो झोलेलाई बनायो। मैले यो शब्द प्रयोग गर्दा अप्रिय सुन्नेलाई म क्षमा प्रार्थी छु। त्यति बेला तपाईँमाथि लागेको आरोप, आफ्नो कार्यकर्तालाई बनायो, आफ्नो कार्यकर्तालाई पशुपतिमा लगेर नियुक्त।
होइन। अब धेरैले भने त्यति मात्रै होइन, त्यति मात्रै होइन, कतिपय ठाउँमा त तपाईँको मैले अब मेरै अगाडि चाहिँ साथीहरू कुरा गर्दाखेरि त्यो पशुपतिनाथको मूल भट्ट भएको मान्छे त त्यो त गाईको मासु रक्सी खाइरहेको थियो नि भने, अनि हो खाइरहेको थियो, चिया पसलमा बसेको छ, अरू सबै चिया खाइरहेको छन्, म त चिया पनि खाएको छैन। अनि हो खान्थ्यो खान्थ्यो, तैँले चिनेहा चिनेहा, त्यो मान्छेले देखाएको छ देखाएको छ, अनि अन्तिममा अब तँमाथि हातपात हुन्छ नि भनेर भनेपछि अनि त्यो मान्छे चाहिँ पुरै एकदम छाँगाडा खसे जस्तो।
ए यहाँले आफै सुन्नुभयो?
मैले मेरो अगाडि घटना घटेको छ, होइन। अनि यो मान्छे यही हो भनेर भनेपछि अनि त्यो मान्छे त छाँगाडा खसेको जस्तो भयो, यो मान्छे यस्तो तपाईँको कहाँ हामीले त अब कति अफवाहहरू हाम्रो नेपाली समाजमा एउटा के विषयवस्तु आउँछ भनेर भन्दाखेरि राजनीति बढी हुन्छ, धर्म संस्कृतिका गुह्य कुराहरू मान्छे यहाँ कम जान्दछ, त्यो विषयप्रति मान्छेको रुचि कम हुन्छ, झन्डा लिने नारा जुलुस गर्ने अनि त्यसपछि बाहिर जाने अलिक मान्छे बढी हुन्छ, किनभने बहिर्मुखी मान्छे छन्, धर्म संस्कृति जान्नलाई त अन्तर्मुखी हुनु पऱ्यो नि, होइन।
आफ्नो त्यो त तपाईँको शारीरिक तलबाट मात्रै जान्ने विषय भएन।
अनि प्रचण्डले यहाँलाई जानेरै बुझेरै चाहिँ नियुक्त गरे हो त?
अब यस्तो हो, त्यो प्रचण्डले जानेर बुझेर नियुक्ति गरे भन्दा नि पशुपति क्षेत्र विकास कोषले तपाईँको यहाँ भट्टको आवश्यकता पर्यो भनेपछि उसले खोज्यो क्या, यहाँ देशभित्र मान्छे खोज्यो, मान्छे खोजिसकेपछि उसले मान्छे तपाईँको यहाँ चाहिँ अभाव देख्यो। अभाव देख्यो, खोज्दै जाँदाखेरि अब एउटासँग हुन्छ कि भनेर भन्यो, एउटासँग हुन्छ कि भनेर भन्यो, हुन्छ नि एउटा तपाईँको चाहिँ तिर्खा लागेको बेला मृग मरिचिका भन्छ नि, रेगिस्तानमा हिँडिरहेको मृगले अब त्यो सूर्यको प्रकाशको जो ऊ हुन्छ टल्किन्छ, त्यो टल्के त्यहाँ पानी भेट्छ कि त्यहाँ पानी भेट्छ कि त्यहाँ खोज भयो। खोज हुँदाखेरि तपाईँको अब घुमिफिरी 15-20 जनासँग मान्छेसँग उनीहरूले परामर्श गरेर यसको विधि विधान के हो, धर्म संस्कृति तन्त्र वेद मन्त्र यन्त्र होइन तन्त्र, यी सबै विषयहरू चाहिँ खोज गर्दाखेरि उनीहरू सन्तुष्ट नभइसकेपछि चाहिँ अब त्यो म यहाँ राष्ट्रिय अभिलेखालयमा पुराना पाण्डुलिपिहरूको अध्ययन गर्नु भनेर म बसेको थिएँ कि जनकपुरबाट एक वर्षको लागि। त्यस्तो केही पारिवारिक मेरो सङ्केत थिएन, तर म चाहिँ कस्तो अवस्थामा पुगेको थिएँ भने म चाहिँ अलिकति सङ्कटापन्न अवस्थामा थिएँ।
यहाँलाई कुनै सङ्केतै थिएन
अब त्यो मैले कतिपय ठाउँमा व्यक्त गरिसकेको छु, त्यो सबै ठाउँमा व्यक्त गर्नुपर्ने आवश्यकता पारिवारिक कारणले पनि घर परिवार लगभग टुटे।
आफ्नो पारिवारिक कारण अथवा व्यक्तिगत कारणले, निजी कुराले
म चाहिँ अब लगभग तपाईँको मलाई चाहिँ कुनै ईश्वरीय सहारा चाहिँ चाहिएको छ भन्ने मेरो, म एउटा आध्यात्मिक मान्छे, म धर्मलाई मान्ने मान्छे, म त्यो सङ्कटमा भएको अवस्थामा मैले चाहिँ अब यहाँ अलिकति अलिक विरक्त हुन्छ नि मान्छे, संसारबाट विरक्तिको अवस्थामा, त्यस्तो भएको अवस्थामा अनि त्यो विषय म कहाँ आइसकेपछि मैले चाहिँ सुरुदेखि नै मेरो अध्ययनको सम्पूर्ण व्यवस्था चाहिँ भारतको सांस्कृतिक राजधानी भन्छ बनारसलाई, काशीलाई।
त्यो सङ्कटमा हुनुहुन्थ्यो, यहाँ विरक्तिको अवस्थामा हुनु।
त्यहाँभन्दा ठुलो तपाईँको विद्या चाहिए काशी जानु, न्याय चाहिए गोर्खा जानु भनेर भन्थे पहिला। त्यहाँ चाहिँ अब हजारौँ वर्ष पुरानो चाहिँ एउटा शैक्षिक अभ्यास, साधनाको अभ्यास त्यो हुने ठाउँ। अनि त्यहाँ म अध्ययन गरेको हुनाले मैले चाहिँ विषयवस्तुहरू म पहिला पनि पशुपतिनाथमा बाल्यकालमा पनि म यहाँ काठमाडौँमा पढ्दाखेरि पनि वेदै अध्ययन भनेर थालेको थिएँ। अनि वेदको अध्ययन गर्दाखेरि म पशुपतिनाथ आउने जाने बच्चैदेखि आफ्नो घर छोडेर यहाँ सहर पसिसकेपछि यो सहरमा म जाने आउने गर्थेँ। गरिसकेपछि अनि त्यहाँका कुराहरू विषयवस्तुहरू बिस्तारै बिस्तारै जिज्ञासा हुन्छ नि बच्चालाई नि, अनि त्यो जिज्ञासा यो के रहेछ, यो चाहिँ खोज गर्नुपर्छ भन्ने आफ्नो अध्ययन पनि त्यही विषयमा गयो होइन। अनि गर्दै जाँदाखेरि म कहाँ विषयवस्तु आइसकेपछि मैले त्यसलाई आफूले जानेका विषयवस्तुहरू चाहिँ प्रस्तुत गरेँ।
ए, यहाँलाई प्रस्ताव आयो,
मलाई प्रस्ताव यस्तो के हो त यो, यहाँको तपाईँको पशुपतिनाथको विषय छ, यहाँको धर्म के हो, यहाँको संस्कृति के हो, यहाँ कुन विधिअनुसार पूजा हुन्छ, तन्त्रशास्त्रको कुन पाठ चाहिँ यसमा लागू हुन्छ, महाविद्याका 10 महाविद्याहरूमध्ये कुन चाहिँ महाविद्यासँग पशुपतिनाथको सम्बन्ध छ, कुन चाहिँ महाविद्याको यसमा प्रयोग हुन्छ, त्यो महाविद्याको पूजाको विधि के छ, अनि पशुपतिनाथको स्वरूप कस्तो छ, त्यो स्वरूपमा तपाईँको त्यसका चाहिँ अब वैदिक कालदेखि नै यसका त वेदमै पनि वर्णन भएको हो होइन। अनि शिवका हजारौँ रूपहरूमध्ये पशुपतिनाथ पनि एक हुन् र त्यसको जो अनुहारहरू हो अनि त्यसको तपाईँको अरू सहयोगी जो विषयवस्तुहरू हो त्यो सम्पूर्ण आइसकेपछि मैले आफ्नो ढङ्गले प्रस्तुत गरेँ हुँ। प्रचण्डले मलाई रोजेर राखे होइन। यो मान्छेलाई कतिपय भ्रम के छ भने तपाईँको म आफ्नो त्यो जो एउटा धर्म संस्कृतिको जो आचार संहिता हो नि, त्यसभित्र नै आचार संहिता हुन्छ नि, हरेक विषयका आफ्ना आफ्ना आचार संहिता छ नि, त्यो आचार संहितामा म चाहिँ फिट भएँ,
त्यो क्राइटेरिया पुग्यो भने।
त्यो क्राइटेरिया म पुगेँ। किन? खानपानको त्यसमा विषयवस्तु छ, जन्मको विषयवस्तु छ, तपाईँको विवाहिता सजातीयमा विवाहिता महिलाबाट जन्मिएको सन्तान जसले दुईटा बिहे गरेको हुनुहुँदैन, जसको खानपान यो हुँदैन, पशुपति क्षेत्र विकास कोष भट्टको जो आचार संहिता छ त्यो आचार संहितामा वर्णन भए अनुसार र त्यहाँ प्रयोग हुने विधि अनुसार चाहिँ म फिट भएँ भनेर।
अरू पनि थियो त्यो आवेदन भनौँ न, अब
अब अरू आवेदन दिने मान्छेहरू अब कहाँ त्यति त्यो एउटा विषय नि, त्यहाँ त मान्छे त त्यो पशुपतिनाथको नाम लिने बित्तिकै कहाँ हुन्छ त्यहाँ नेपाली हुँदैन, त्यहाँ कहाँ हुन्छ, कहाँ सक्छ त्यो नेपालीले, त्यो सम्भवै छैन नि त।
नेपाली त हुँदै हुँदैन, त्यो गर्नै जान्दैन भन्ने पो थियो त, पढेकै हुँदैन, जानेकै छैन।
त्यस्तो मैले जब त्यहाँ भट्टहरूको कतिजना खाली भयो भनेर भन्दाखेरि चाहिँ यतिजना खाली भयो। अनि मान्छे खोज्दाखेरि त तपाईँको अब दुईजना तिनजना चाहिँ मान्छे प्रवेश गराउनुपर्छ भन्ने थियो, किनभने एकजना मूल भट्ट चाहिँ बाँकी थियो, अर्कोले पनि राजीनामा सबैले दिएको, केही मान्छे हिँडिसकेका। अब हिँडिसकेका ठाउँमा तपाईँको मान्छे पदपूर्ति गर्ने भनेपछि अनि त्यहाँ 3 जना मान्छेको खोज हुँदाखेरि मान्छे मैले चाहिँ सकेसम्म म नजानी, अब अरूलाई नै मैले भनेर म पनि आफ्नो खोजेँ।
पदपूर्ति गर्नु।
फेरि मैले अहिले स्वर्गद्वारी आश्रमको उत्तराधिकारी बन्नुभएको छ ध्रुवश्री,
मैले उहाँसँग पनि कुराकानी गरिसकेको छु।
उहाँलाई चाहिँ मैले सुरुमा प्रस्ताव गरेँ।
ए हजुर,
उहाँ वेदको विषयको मान्छे अनि विद्वान निष्ठावान मान्छे, उहाँले गर्नु सक्नुहुन्छ भनेर उहाँलाई पत्ता लगाएँ। त्यहाँ पशुपति पारी राम मन्दिरमा गएको, अनि राम मन्दिरमा जाँदाखेरि उहाँ कुनै ठाउँमा कथा गरिरहनु भएको छ।
राम मन्दिरमा हो।
अनि त्यहाँ कथा नै गरेको ठाउँमा तैँले मान्छे खोज्नु पऱ्यो भने उहाँले उहाँ गएपछि मलाई यो विषय नलाउनुहोस् भन्नुभयो उहाँले, किनभने म सधैँभरि त्यहाँ बस्नुपर्छ, फेरि आँखाको तारो हुन्छ होइन, मलाई तपाईँले म नजानी भनेर भन्नुभयो उहाँले। कथाकै बिचमा बेलुका हुन्छ नि छुट्टी, अलिकति समय मिलाएर मैले कुरा गरेँ। अनि त्यसपछि अब 3 जना चाहिँ त्यहाँ व्यवस्था गर्नुपर्छ भनेर भनेको 3 जना तपाईँको खोज्दाखेरि भेटिएन। 2 जना चाहिँ व्यवस्था भएको, एकजना म र एकजना अर्को सहयोगी चाहिँ व्यवस्था भएको। त 3 जना त्यहाँ
यहाँलाई चाहिँ त्यो विवादमा आइला भन्ने डर त्यस्तो त्रास भएन
यस्तो पशुपतिनाथमा चाहिँ चारवटा भट्ट हुन्छ, एकजना चाहिँ बासुकीनाथमा भट्ट हुन्छ, 5 जना भारतीय भट्टहरू बस्छन्। अब भारतमा कुनै मन्दिरमा नेपाली पुजारी छ अरे भनेर चाहिँ 11 जनामा विज्ञापन निक्लेर कुन भूगोलबाट तीर्थयात्रीहरू यहाँ बढी आउँछन्, आर्थिक सांस्कृतिक विषयहरू कोसँग जोडिन्छ भनेर एउटा कुनै नेपालीले राख्यो भनेर अनि देशको सम्पूर्ण सभ्यताको केन्द्र चाहिँ भारतलाई सुम्पिनु चाहिँ त्यो कुनै न्यायोचित तर्कसङ्गत विषय होइन कि, यो धेरैले उठाउँछन्, यो धेरै विषयवस्तुहरू छन्।
होइन? यहाँले हिम्मत चाहिँ गर्नुभयो है, यहाँलाई
मैले हिम्मत चाहिँ किन गरेँ भन्दाखेरि एउटा चाहिँ मैले अहिले भनिसकेँ, भारतको सांस्कृतिक राजधानीमा बसेर म पढेको हुनाले
आफूसँग ज्ञानको हिसाबले पनि।
काशीमा तपाईँको भारतभरिका मान्छेहरू यदि काशी आइपुगे भने पनि काशीको पाण्डित्य परम्परासँग उनीहरू नतमस्तक हुन्छन्। उनीहरू काशीलाई च्यालेन्ज गर्न सक्ने भारतमा, बनारसका पण्डितलाई च्यालेन्ज गर्न सक्ने भारतमा कमै पण्डितहरू हुन्छन्। किनभने त्यो उनीहरूले चाहिँ त्यो लिएर बसेका छन् कि त्यति शास्त्रमा तपाईँको विषयवस्तुहरू, त्यसको गुह्य कुराहरू, त्यसका साधना अवयवका कुराहरू, पाण्डित्य शास्त्रार्थ परम्पराहरू उनीहरू त्यो राखेको हुनाले अब बनारसमा पढेको, काशीमा पढेको भनेर भनेपछि चाहिँ त्यो शङ्कराचार्यहरू पनि त्यहीँ सम्बन्ध जोडिने, शङ्कराचार्यहरूले पनि त्यहीँ पढेको होइन। अनि विद्वानहरू भारतभरि संस्कृतका पण्डितहरू जाने पनि त्यहीँबाट, त्यहीँका विद्वान उत्पादन संस्कृतका विद्वानहरू उत्पादन हुने ठाउँ म त्यहाँ बसेको भनेपछि मैले 15 वर्ष बसेर त्यहाँ अध्ययन गरेँ होइन। 8-9 क्लासदेखि विद्यावारिधिसम्मको मैले अनुसन्धान गरेँ, अध्ययन अनुसन्धान गरेँ भनेपछि अनि नेपालमा पनि म फेरि विश्वविद्यालयमा कुनै बाहिरी ढङ्गले अवान्तर विषयमा अनि म होइन त्यही विषय पढ्ने पढाउनेमा म लागेँ। भाषा नै हो, किनभने भाषाभित्र तपाईँको भाषा जान्यो भने त्यो भित्रका विषयवस्तुहरू जान्दछ, साहित्य, दर्शन होइन, कला, इतिहास अनि परम्परा। अब भाषा जान्दैन भनेर भनेदेखि फेरि उसलाई चाहिँ त्यो विषयवस्तुहरू चाहिँ फेरि अलिक कठिन हुन्छ जान्नका लागि। त म त्यसरी अध्ययन गरेको हुनाले मैले किन च्यालेन्ज स्वीकार गरेँ भने एउटा चाहिँ म व्यक्तिगत रूपमा एकदम विरक्ति र अलिकति टुट्ने अवस्थामा पुगिसकेको होइन, जीवनदेखि निराश भइसकेको, पारिवारिक पृष्ठभूमि नै सबै भताभुङ्ग भइसकेको अवस्थामा मैले चाहिँ अब यो विषयमा अनि मलाई के कुरा आयो अर्को कुरो भने अब नेपाली सभ्यताको केन्द्रमा यदि नेपालीले प्रतिनिधित्व गर्ने विषय आयो भनेर भनेदेखि त गौरवको कुरा हो नि।
तर राजनीतिक जुन प्रभाव थियो नि त्यो त्यसले थेग्न सक्छु भन्ने लागेको थियो यहाँलाई?
होइन, मैले राजनीतिक प्रभाव चाहिँ मैले पशुपति जब विषय विज्ञहरूसँग परामर्श गरेर त्यो कोटीसम्म पुगिसकेपछि दुईजनालाई त्यहाँ लिएर गएर अनि त्यो एउटा वस्त्रको कोड पनि छ, कस्तो वस्त्र धारण गर्ने त्यहाँ पशुपतिको मूल भट्टले भन्ने, भट्टहरूले भन्ने छ। त्यसपछि गएर हामीले दुईजना हामी चाहिँ छानिएका थियौँ। दुईजना छानिसकेपछि म र एकजना अर्को हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो भोलिपल्ट गुप्तवास बस्ने भनेर भनेपछि अघिल्लो दिन चाहिँ उहाँलाई रातभरि निद्रा लागेछ, छटपट्टि भएछ, प्रेसर एकदम हाई भयो।
त्यो परम्परा अनुसार गुप्तवास त बस्नु पर्यो।
उहाँलाई चाहिँ त्यो यति अस्थिरता भयो कि रातभरि उहाँले चाहिँ ओछ्यानमा बस्ने परिस्थिति भएन, त्यस्तो तनाव भएछ। त्यो त मलाई के भएन तनाव, किनभने अब त्यो त तपाईँको यो आध्यात्मिक विषयवस्तुहरूमा के हुन्छ भने नजानिदो पाराले बाहिर केही पनि थाहा हुँदैन, तर भित्र घटनाहरू घटिरहेको हुन्छ, त्यस्तो पनि हुन्छ क्या।
यहाँलाई केही भएन?
अनि उनीहरूले त के भनेको थियो भने अब नेपालीलाई प्रवेश गराउने भनेपछि यो विषयलाई चाहिँ कुनै पनि हालतमा यो तन्त्रको प्रयोग गरेर हुन्छ कि राजनीतिको प्रयोग गरेर हुन्छ कि कूटनीतिको प्रयोग गरेर हुन्छ कि यसलाई चाहिँ असफल बनाउनु पर्छ भनेर उनीहरू चाहिँ भारतीय भट्टहरू करोडौँ रुपियाँ खर्च, 5 करोड रुपियाँ हामी यसलाई तपाईँको चाहिँ दिन्छौँ, तपाईँहरू चाहिँ यसलाई भत्ताभुङ्ग गर्नुहोस् भनेर उनीहरूले केही मान्छेलाई परिचालन गरेका थिए।
उनीहरू भने भारतीयहरू
यहाँ त भारतबाट परिचालन हुने धेरै मान्छे छन् फेरि।
ए 5 करोड रुपियाँ दिएर परिचालित गरे,
परिचालन गरेर उनी गएन नि भोलिपल्ट तपाईँको चाहिँ अब म एक्लै परेँ। अनि यो विषयवस्तु यसरी आउँछ है भनेर भनेपछि चाहिँ अनि मैले चाहिँ किन हिम्मत गरेँ भन्दाखेरि त्यो विषयवस्तु नै नजानेको थियो। त्यो अज्ञानतामा मान्छे, यो दुईवटा कुरा हुन्छ, एउटा अज्ञानतामा मान्छे उफ्रिन्छ होइन, एउटा मान्छे तपाईँको सम्पूर्ण चिज चाहिँ उसले विषयवस्तु त्यहाँभित्रको जानिसक्यो भनेपछि उसलाई अलिकति गर्व पनि हुन्छ होइन। त्यो अब नजानेर त्यो म संस्कृत नपढेको, अनि भाषा नजानेको, वेद नजानेको, तन्त्र नजानेको, तन्त्रभित्रका विषयवस्तुहरू मैले चाहिँ नसुनेको नजानेको भएदेखि त तपाईँको अनि मेरो जागिर थिएन, केही पनि थिएन भनेदेखि चाहिँ खानाको लागि गयो होला भन्थ्यो।
आँटै गरिन्न त,
खानाको लागि त म गएको होइन नि त, म त तपाईँको आराधना गर्नका लागि गएको। दुईवटा मसँग चाहिँ तपाईँको ऊ थियो, एजेन्डा थियो। एउटा आराध्य भगवान् श्री पशुपतिनाथको पूजा नेपालीले गर्न सक्छ, नेपालीले गर्नुपर्छ र त्यसको नेतृत्व चाहिँ तपाईँको हामीले नै हेर्नुपर्छ त्यसलाई। किनभने नेपाली भूगोल, संस्कृति, यहाँका देवी देवताहरू, इतिहास, पृष्ठभूमि सबै चिज हेर्दाखेरि चाहिँ त्यसको नेतृत्व हामीले गर्नुपर्छ भन्ने एउटा कुरो भयो। दोस्रो कुरो त्यहाँभित्रको जो आर्थिक अपारदर्शिता हो त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। भारतीय भट्टहरूले सम्पूर्ण उठेका दामाशाही पैसाहरू चाहिँ दामाशाहीमा बाँडेर खाइसके पनि सरकारबाट तपाईँको 365 मुरी धान खानाका लागि वर्षमा महिनाको अब दिनको एक मुरी धान खान्की, अनि त्यसपछि चाहिँ दक्षिणा, तलब, अनि उनीहरूलाई सुख सुविधा सम्पूर्ण चिज दिँदाखेरि नि तपाईँको मन्दिरमा उठेको पैसा चाहिँ हिसाब किताब पारदर्शी भएन भनेर भनेदेखि यदि हामीले, मैले अहिले नै हजुरलाई सङ्केत गरिसकेँ कि धर्मस्थान र न्यायालयमा यदि घुसखोरी भयो, यदि भ्रष्टाचार भयो, यदि गलत काम भयो, त्यसबाट मान्छे चाहिँ उद्विग्न भयो, मन खिन्न भयो भनेर भनेदेखि तपाईँको सहारा केही पनि रहँदैन। फेरि ती सहाराका केन्द्रहरू हुन्, मानव चेतनाका सहाराका केन्द्रहरू भनेको धर्मस्थान र न्यायालय हुन् के। अनि त्यसमा तपाईँको अब न्यायालयमा चाहिँ भौतिक विषयवस्तुहरू बढी आउँछ होइन, अब उसले दृश्य हुन्छ, जो देखिन्छ प्रमाण त्यहाँ हुन्छ। तर धर्मस्थानमा चाहिँ तपाईँको प्रमाणभन्दा नि त्यो बाहिरी प्रमाणभन्दा पनि तपाईँको भित्री प्रमाण चाहिँ त्यहाँ बढी विषयवस्तु हुन्छ। अब बाहिरी प्रमाण सबै लथालिङ्ग भएछ भने यो विषयले तपाईँको राष्ट्र चाहिँ आध्यात्मिक ढङ्गले राष्ट्र कमजोर छ, सांस्कृतिक ढङ्गले देश कमजोर छ। किनभने यहाँ तपाईँको विदेशीहरूले आएर प्रभुत्व जमाएर बसेछन्, उनीहरूको उद्देश्य भनेको पैसा र राजनीति हो। नेपालमा अस्थिरता खडा गर्ने, नेपालमा अराजकता खडा गर्ने, अनि नेपालमा तपाईँको धर्म संस्कृति केही पनि होइन भन्ने कमजोर एउटा मानसिकता।
त्यो चिर्न चाहनु
जो मानसिक रूपमा जब कमजोर भइसकेपछि त्यो मान्छे तपाईँको कसरी बाँच्न सक्छ, त्यसको जीवन कसरी चल्न सक्छ?
यो कुरा यहाँ चिर्न चाह
त्यो यो विषयवस्तु मैले प्रचण्डसँग नजिक भएर अब कतिले मलाई भतिजो पनि भने, ठिकै छ, भतिजो त अब उनी हामीभन्दा अब एक पुस्ता माथिका मान्छे, त्यो भने ठुलो कुरो होइन।
दाल दाल भएर होला।
तर भतिजो भनेर म नुवाकोटको दाल, उहाँ काशीको हुँदै चितवन झर्नुभयो। त्यो एजेन्डालाई कमजोर बनाउनको निम्ति, त्यो एजेन्डालाई लथालिङ्ग बनाउनको निम्ति नेपाली समाजभित्र हुर्केको जो एउटा चाहिँ तपाईँको विदेशी तत्त्वहरू हो, तिनीहरू चाहिँ पर्याप्त मात्रामा लागे। राजनीति, पत्रकारिता, संस्कृति, धर्ममा काम गरिरहेका जो व्यक्तिहरू छन् उनीहरू पनि धेरै बरालिए त्यो विषयमा।
तर प्रचण्डले पनि गर्न चाहिँ अलिक बढी नै गरे हो नि, सेनापति पनि चलाए, पशुपति पनि चलाए, राष्ट्रपति पनि चलाए, यो आरोप त खेपेकै हो नि त उनले,
अब पशुपति त चलाएका होइनन् होइन। अब म आफै प्रत्यक्ष भएको हुनाले अब सेनापति राजनीतिको विषयमा म त्यति जानकार छैन, किनभने त्यो मेरो पाटो भएन।
यहाँको विषय पनि होइन,
मेरो पाटो चाहिँ के भन्दाखेरि भाषा र धर्म, भाषा र संस्कृति मेरो विषय भएको हुनाले मैले के देख्छु भन्दाखेरि तपाईँको त्यसलाई व्यवस्थित गर्ने चाहिँ प्रयास गरे जस्तो लाग्छ मलाई, चलाएको
चलाएको होइन। तर उनी आफै धर्मविरोधी मान्छे भनेर आरोप लगाइराख्दा,
होइन। अब धर्मविरोधी हुन् कि होइनन् भन्ने कुरा चाहिँ त्यो फेरि चाहिँ तपाईँको उनी भौतिक हिसाबले कस्ता छन्, आध्यात्मिक हिसाबले उनको के छ दृष्टिकोण भन्ने चाहिँ त्यो फेरि साधनाको अर्को पाटो भयो होइन। उनी अहिले सत्तामा, उहाँ अहिले सत्तामा हुनुहुन्छ, मैले त्यो विषयवस्तु गर्ने कुरा। अब सेनापति त पछिल्लो
तर धर्मनिरपेक्ष ल्याउने नेतृत्व उनीहरूले गरेका थिए। अब यहाँ पशुपतिको भट्ट मूल भट्ट भइसकेपछि
अब कसले, अब यो चाहिँ अलिकति खोज गर्ने विषय छ। हजुरहरूले पत्रकारिता क्षेत्रमा काम गर्ने मान्छेहरूले प्रचण्डले धर्मनिरपेक्ष ल्यायो कि यसमा अरू पनि फ्याक्टरहरू छन् भन्ने चाहिँ यो धेरै गहन अध्ययन अनुसन्धानको विषय छ।
यहाँलाई चाहिँ उनले ल्याए जस्तो लाग्दैन।
मलाई चाहिँ मैले अब उनैले ल्याएका हुन् भनेर मैले चाहिँ ठोकुवा गर्ने ठाउँ छैन, किनभने तपाईँको उनले त नेपालभित्रको धर्म संस्कृति परम्परालाई चाहिँ अलिकति नयाँ ढङ्गले व्यवस्थित गर्नुपर्छ है, पारदर्शी गर्नुपर्छ है, नेतृत्व तपाईँको यहीँ मान्छेले गर्नुपर्छ है भन्ने उनलाई चेतना त जाग्यो नि त। त्यो चेतना जागिसकेपछि अनि त्यसपछि त्यो सबै बिग्रियो भनेर चाहिँ
तर एक हप्ता मात्रै
मैले अहिले भन्न आँटेको कुरा चाहिँ के भने मैले दुईवटा कुरा चाहिँ उहाँहरूलाई भनेको थिएँ। के भनेको थिएँ भन्दाखेरि त्यहाँ जानुभन्दा अगाडि, गुप्तवास बस्नुभन्दा अगाडि जब नियुक्तिको प्रसङ्ग आयो, नियुक्तिको प्रसङ्ग आइसकेपछि चाहिँ मैले दुईवटा कुरा के सङ्केत गरेँ भने अब यहाँ प्रत्यक्ष भारत संलग्न छ, दुईवटा कुरामा तपाईँहरूले चाहिँ एकदमै सजग हुनुपर्छ। एउटा पात्रको बारेमा नकारात्मक कुराहरू यहाँ बढी फैलिन्छ,
जुन फैलियो पनि।
मलाई त त्यसले धेरै असर गरेन हैन। मलाई किन असर गरेन भन्दाखेरि म त त्यो क्षेत्रको मान्छे भएँ नि त, त्यसो भएर बाहिरी आरोपहरूले प्रत्यारोपहरूले मलाई छोएन त्यति। अनि एउटा चाहिँ माओवादीले परिवर्तन गरेको, उसले चाहिँ आफ्नो कार्यकर्तालाई त्यहाँ प्रवेश गरायो, कार्यकर्ता पनि धर्म संस्कृति नमान्ने अथवा अब अनि मूल चाहिँ तपाईँको पशुपतिनाथको सम्पत्ति कब्जा गर्नको निम्ति माओवादीले आफ्नो कार्यकर्तालाई प्रयोग गर्यो, यो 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 हुन्छ, यो कुरा आउँछ है, यो कुरा आउँछ।
पशुपति कब्जा गर्न खोज्यो, यो भाष्य निर्माण गर्यो।
माओवादीले माने सरकारले भनौँ न, अब त्यतिखेर त तपाईँको माओवादीको सरकार थियो, पहिलो संविधान सभाको सरकार, अनि एउटा माओवादीको कार्यकर्तालाई पशुपतिनाथ कब्जा गर्नको निम्ति प्रयोग गर्यो, ढुकुटीमा आँखा गाड्यो माओवादीले भन्ने यो एउटा आरोप लाग्छ। दोस्रो चाहिँ भारतीय भट्टलाई हटाएर नेपाली राख्यो भन्ने दोस्रो आरोप आउँछ। यो दुईटा आरोप चाहिँ तपाईँहरूले कूटनीतिक हिसाबले यसलाई हल गर्नुपर्छ, किनभने भारतीय समाज चाहिँ तपाईँको संसारभरि जो गएको छ ऊ अहिले पनि भारतसँग जोडिएको छ र उनीहरू जहाँ जहाँ गएर उनीहरूले आफ्नो राजनीतिक सामाजिक विकास गरेका छन्, त्यसमा चाहिँ भारतले प्रत्यक्ष हस्तक्षेप गर्छ। त्यो हामीले त्रिनिडाडमा, तपाईँको मरिससहरूमा, देशहरूमा त्यति टाढा त हामीले देखेका छौँ भनेदेखि नेपालमा त उसले अब उसको जो मूल धार हो, मूल धारले त नेपाल हाम्रो एउटा आफ्नै हो हैन, हाम्रो देशकै एउटा अङ्ग हो भनेर भन्ने। अनि यहाँको राजनीतिक विकास जो 7 सालको पेरिफेरीमा जो राजनीतिक विकास भयो त्यसभित्रको एउटा शक्तिले पनि भारत चाहिँ, नेपाल चाहिँ एउटा भारतकै अङ्ग हो भनेर व्याख्या गर्ने, त्यही अनुसारको राजनीतिक स्कुलिङ यिनीहरूले सञ्चालन गर्ने ले गर्दाखेरि यहाँ अलिकति समस्या पैदा भयो क्या, त्यसले समस्या बढायो। अनि दोस्रो कुरा चाहिँ भारतीय भट्टलाई हटाएर नेपालीले राख्यो भने चाहिँ उनीहरूले सहँदैनन्। तपाईँहरूले यो दुईवटा चाहिँ कूटनीतिक ढङ्गले हल गर्नुपर्छ। मैले बोल्ने पशुपतिनाथको भट्ट भएर गइसकेपछि तपाईँको म फलानु होइन, मैले मिडियामा आउने बोल्ने कुरा हुँदैन नि, त्यसमा त केही आचार संहिताहरू छन् होइन, नियम निष्ठाका कुराहरू छन्, तपाईँको त्यसको त बोलीमा, वचनमा, विचारमा त अलिकति नियन्त्रण पनि त हुनु पऱ्यो नि।
राजनीतिक भाषा बोल्ने कुरा,
जतिखेर जहाँ मन लाग्यो त्यतिखेर प्याच्च बोलिदिने त त्यस्तो त विषय वस्तु हुँदैन नि त्यहाँ। त्यहाँभित्रको त केही तपाईँको त्यो त सयौँ वर्षदेखि चलिरहेको, हजारौँ वर्षदेखि चाहिँ तपाईँको सभ्यताको निर्माण भएको, त्यो हजारौँ वर्षसम्म समाजले तपाईँको चाहिँ अलिकति गहिरिएर अध्ययन गर्यो, यो विषयवस्तु चाहिँ किन तपाईँको यसरी आयो त, यो कला, यो सभ्यता, यो यी वास्तुहरू किन यसरी विकसित भयो त, यो सांस्कृतिक आस्थाका केन्द्रहरू किन विकसित भयो त भनेर सन्ततिहरूले अध्ययन गर्यो भनेदेखि त त्यो त हजारौँ वर्षसम्म अहिले पनि जान्छ भनेपछि त्यो विषयवस्तु मलाई कसैले आरोप लगायो या कसैले आएर सोध्यो भने प्याच्च मैले भन्ने कुरो भएन, म त मौन भएँ, बोल्नेले आफ्नो ढङ्गले बोले होइन, विषयवस्तु अगाडि आयो
राजनीतिक नै उ गरियो नि।
आयो। अब तर वास्तवमा तपाईँको मैले चाहिँ देखेको विषयवस्तु चाहिँ के भन्दाखेरि मलाई तपाईँको पशुपतिनाथको ढुकुटीमा आँखा गाडेर माओवादीले तपाईँको नेपाली पात्रलाई, मैले आफूलाई नेपाली पात्र भन्छु होइन, किन म कुनै पार्टीको, अब राजनीतिक पार्टीले आफ्नो ढङ्गले काम गरिरहेछन्, अब त्यसको सही ढङ्गले गइरहेछ कि गलत ढङ्गले गइरहेछ कि भन्ने त जनताले मूल्याङ्कन गर्ने हो नि, मतदाताहरूले मूल्याङ्कन गर्ने विषय हो। मैले एकजनाले मूल्याङ्कन गरेर देशभरिका जनताले त मेरो कुरा नै प्रमाणित मान्ने कुरा भएन नि, प्रामाणिक मान्ने कुरा भएन नि। सबैको आफ्नो हक छ, सबैले आफ्नो विश्लेषण तर्क गर्न सक्छन्। तर म जुन नेपाली पात्रको रूपमा त्यहाँ गएँ, त्यहाँ चाहिँ माओवादीले ढुकुटीका लागि अथवा कार्यकर्ताका लागि, धर्मलाई बिथोल्नका लागि प्रयोग गरेको जस्तो मलाई लाग्दैन, किनभनेदेखि म तपाईँको त्यसको साक्षी छु, म साक्षी छु, मैले हेरिरहेको छु।
तर एक हप्ताभन्दा बढी यहाँ चाहिँ बस्न सक्ने अवस्था किन भएन त? यहाँले त यतिसम्म भन्नुभएको छ कि ढोका खोलिएन, ताल्चा लगाइयो भित्र जाँदा, त्यो साँचो खोज्दै जाँदा चाहिँ भारतीय दूतावासमा रहेछ भनेर यहाँले जुन कुरा भन्नुभएको छ नि, यहाँको एक हप्ताभन्दा लामो यात्रा किन हुन सकेन? त्यति बेला नेपाली काङ्ग्रेस सडकमै आयो, एमाले सडकमै आयो, अहिलेका राष्ट्रपति नै तपाईँहरूको विरुद्धमा देखिनुभयो त्यति बेला, त्यो के भएको थियो त त्यहाँनिर?
अब यस्तो हुन्छ, तपाईँको जो मदारी हुन्छ नि, मदारीले तपाईँको चाहिँ त्यो बाँदरहरू जो नचाउँछ नि, अब यसले चुट्छ, यसले धक्का दिन्छ, यसले टाइममा खाना दिँदैन भनेपछि ती बाँदरहरू तपाईँको आफै नाच्न थाल्छन्। त्यो एउटालाई चुट्या देख्यो भने अर्को चाहिँ तपाईँको अब हामीमाथि नै गाज पर्छ भनेर नाच्न थाल्छन्। त्यो नेपालको जो राजनीति छ नि, नेपालको राजनीति चाहिँ तपाईँको अरू देशहरूको भन्दा अलिकति फरक छ। अरू देशहरूको चाहिँ तपाईँको आवश्यक परेको बेला भिडन्त गर्ने, आवश्यक परेको बेला आफ्ना विषयवस्तुहरू राख्ने, जस्तै महेन्द्रले राखे नि, महेन्द्रले राखे, त्यसपछि चाहिँ तपाईँको त्यो चाहिँ अलिकति ब्रेक भएको अवस्था छ। त्यो अहिले तपाईँको त्यति सक्रिय रूपमा उनले जब अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई जो चिनाउने काम गरे नि, त्यो अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने काम गरेको चाहिँ विषयवस्तुहरू कतिलाई मन परेन, एउटा ठुलो शक्तिलाई मन परेन। किन मन परेन भन्दाखेरि भारतले उनीहरूलाई उचालिदियो, पालित पोषित भए। यदि नेपालको अन्तर्राष्ट्रिय छवि भयो भनेर भन्दाखेरि तपाईँको भारतको अङ्ग हो भन्ने त हुँदैन नि। फेरि यिनीहरूको आफ्नो स्वतन्त्रता, यिनीहरूको ऐतिहासिक परम्परा रहेछ भन्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि जो तपाईँको भारतीय दूतावासबाट अथवा दिल्ली दरबारबाट जो तपाईँको यहाँ सम्प्रेषण भएर उनीहरूको निर्देशनमा चल्ने समूहहरू भयो नि, अथवा समूहहरूभित्रका केही पात्रहरू भयो नि, उनीहरूको वर्चस्वको कारणले, उनीहरूको हालिमुहालीको कारणले, अथवा उनीहरूको दबावका कारणले, अथवा उनीहरूको सुरक्षाको कारणले गर्दाखेरि उनीहरू चाहिँ अलिकति उत्ताउलो भए।
यहाँको विरुद्धमा
यहाँ मेरो विरुद्धमा भन्दाखेरि नेपाल सरकारले गरेको जो निर्णय छ, वास्तवमा तपाईँको नेपालको धर्मस्थानको चाहिँ नेतृत्व, संस्कृतिको नेतृत्व चाहिँ नेपालीले गर्नुपर्छ भन्ने एउटा भावनात्मक जो विषय हो नि, त्यसमा चाहिँ उनीहरू बरालिए।
निर्णय
उनीहरू केमा गयो भन्दाखेरि यो विषयमा चाहिँ हामीले यिनीहरूलाई एकदम ठुङ्यौँ भनेदेखि हामीप्रति चाहिँ यिनीहरू अलिकति खुसी हुन्छन् कि, किनभने यहाँ त प्रत्यक्ष तपाईँको उनीहरू संलग्न छ नि त।
यहाँको एक हप्ताभन्दा बढी किन जान सकेन?
अब यस्तो भयो तपाईँको, म त त्यो जुन समयमा त्यहाँभित्र प्रवेश गरियो नि, त्यो समय नै त्यति अनुकूल चाहिँ थिएन।
वास्तु त
मैले अब अलिकति जानकारी पनि गराएको थिएँ, तपाईँहरू पर्खिनुहोस् न, यो मकर सङ्क्रान्तिसम्म पर्खिनुहोस्, 15 दिन पर्खिनुहोस् भन्दाखेरि 15 दिन पर्खिने अवस्था भएन। किन अवस्था भएन भने अब एक फेर तपाईँको खुट्टा चालिसकेपछि खुट्टा पछि हट्यो, घरबाट निक्लिएर तपाईँको बाहिर गइसक्यो, कुनै विशिष्ट प्रयोजनका लागि केही सामान छुट्यो या केही कारणले मनस्थिति परिवर्तन भयो, फेरि घर आएर गयो भनेदेखि त्यो काममा केही न केही विघ्न बाधा हुन्छ। अब यहाँ यदि चाहिँ यसलाई यो कुरो चाहिँ अगाडि आयो भने भट्ट प्रवेश गर्नै सक्दैन, असम्भव हुन्छ। प्रवेश गर्नुभन्दा अगाडि नै यहाँ मारामारी सुरु हुन्छ। त्यही भएर यो चाहिँ तपाईँको समय चाहिँ निकाल्नै पर्छ भनेपछि समय निकालेको, समय निकालिसकेपछि अनि अब त्यहाँ भित्र प्रवेश गरिसकेपछि त अब मिडिया भयो, राजनीतिक भयो, सामाजिक भयो, सांस्कृतिक भयो, धार्मिक, मैले धेरै विषयवस्तुहरू केही सङ्केत गरिसकेँ। ती चाहिँ मान्छेहरू के भन्दाखेरि एकदम उत्ताउलो पारामा उनीहरू चाहिँ अगाडि आए। अगाडि आइसकेपछि सरकारलाई थेग्न मुस्किल भयो।
त्यो प्रभाव चाहिँ दक्षिणकै थियो,
त्यो दक्षिणकै प्रभाव थियो, उनीहरूकै प्रभाव थियो, तपाईँको 100% उनीहरूको प्रभाव। पछि मलाई म बाहिर आइसकेपछि अनि मलाई पुराना साथीहरू पनि त मेरा छन् नि त फेरि, होइन, अहिले युनिभर्सिटीका प्रोफेसरहरू छन्, केही न्यायाधीशहरू होलान्, केही तपाईँको भारतमा पनि त ठुलो समूह, ठुलो ठाउँमा बसेर हामी हुर्केको पढेको हुनाले त्यो त तपाईँको भारतभरि छरिएको छ नि त। फेरि त्यो जनशक्ति त एक ठाउँमा त बस्दैन, किनभने विश्वविद्यालयमा पढ्यो, त्यही विश्वविद्यालयमा जसको भयो भयो, नभए त आफ्नो वृत्ति व्यवसाय खोज्न त उसले कोही पनि जान सक्ने भयो। अनि पछि मलाई एउटा साथीले चाहिँ, एउटा युनिभर्सिटीको प्रोफेसरले नै मलाई फोन गर्नुभयो, विष्णु दाहाल भने तपाईँ नै त्यो पशुपतिको भट्ट भए तपाईँ नै हो भने, म नै हो भने। ठुलो हिम्मत गर्नुभयो तपाईँले। अनि तपाईँ नै भए भए त हामी तपाईँको पक्षमा यहाँ जुलुस निकालिदिन्थ्यौँ नि भने मलाई।
भारतबाट।
तपाईँको पक्षमा हामी जुलुस निकाल्थ्यौँ नि, तपाईँले यहाँ यत्रो अध्ययन गरेर सारा तपाईँको हामीले हेरेका छौँ तपाईँको जीवनलाई हामी जुलुस निकालिदिन्थ्यौँ नि। मैले भने अब त्यो पुरानो विषय भइसक्यो, अब जुलुस निकालेर त्यो अडिँदैन भन्ने भयो। त्यो विषयवस्तु के भने कसैले आरोप लगाएर अनि त्यसपछि चाहिँ यसलाई छिन्नभिन्न गर्ने भनेर उनीहरूको त नियोजित कार्यक्रम थियो नि त। दरबार लाग्यो, कमल थापाहरू लागे, तपाईँको चाहिँ अब काङ्ग्रेस लाग्यो, एमाले त केन्द्रीय कमिटीको निर्णय गरेर तपाईँको त्यसमा लागेको छ।
काङ्ग्रेस एमाले लागे,
अब काङ्ग्रेसका तपाईँको पचासौँ सांसदहरू चाहिँ त्यहाँ गएका छन् आगो बाल्न, होइन? अब के हो के हो, प्रचण्ड पनि तपाईँको चाहिँ अल्मलिया जस्तो क्या।
त्यही विरोधले तपाईँ एक हप्तामा ब्याग हटायो
अब
कि अरू अन्तर्राष्ट्रिय कुनै महामारी पनि, आकाशवाणी पनि भयो,
होइन यस्तो भयो, उनीहरूलाई चाहिँ होइन आकाशवाणी त अब आकाशवाणी त सडकमै देखिहालेको छ नि, त्यो त आकाशवाणी त कहाँबाट भन्यो।
कसैले पनि स्वीकार्न सकेन है।
स्वीकार्न नसक्नुका पछाडिहरू अब मेरो तपाईँको यहाँ ठुलो, म यहाँको पढेको, यहाँका मेरो विद्यार्थी सङ्गठन भएको, अनि तपाईँको राजनीतिक पार्टी सङ्गठन भएको, यहाँको तपाईँको समाजले चाहिँ मलाई चिनेको त्यस्तो पात्र त म फेरि होइन नि त। किनभने म सानोमा तपाईँको घरबाट निक्लेर 2-4 वर्ष काठमाडौँ बसेँ पढ्नका लागि, अनि त्यसपछि अब मेरो यहाँ चाहिँ तपाईँको पढाइ भन्दा पनि मेरो बाहिरै पढाइ हुन्छ। अब यसको मूल केन्द्र यहाँ।
अब ढोकामा ताल चाहिँ लाएर भित्र छिर्न दिएन भन्नुभएको थियो नि, त्यो चाहिँ किन गरियो?
अब यस्तो उनीहरू
अब राजभण्डारीहरू त नेपालकै होलान्, भट्ट पो पारीका थिए, राजभण्डारीहरूले नै साँचो लुगाको भारतीय दूतावासमा पुऱ्याएको भन्ने सुन्नमा आयो,
अब हामीले चाहिँ तपाईँको वास्तवमा त्यहाँ के छ भने जो विषयवस्तुहरू हामीले प्रस्तुत गऱ्यौँ नि, त्यो चाहिँ कति बजे जाने मन्दिर भनेर भन्छ, त्यसको त तपाईँको हरेक विषयवस्तुहरूको समय हुन्छ नि। फेरि यो त धर्मको भन्ने बित्तिकै ज्योतिषमा त्यसमा पञ्चाङ्गको कुरा आउँछ, तिथि बार नक्षत्र योग करण सबै मिल्न पऱ्यो होइन। अनि त्यो मिलाउने सन्दर्भमा मिल्यो, मिलेपछि अब गुप्तवास 3 रात गुप्तवास बसेर अनि भित्र प्रवेश गर्ने मन्दिरमा भनेपछि अनि त्यसको परिक्रमा गरेर, त्यसको एउटा परिक्रमाको रुट छ फेरि होइन, त्यसको केही तपाईँ कहाँ के गर्ने भन्ने कुरा त्यो आफ्नो मन लाग्दै गर्न पाइँदैन नि त, त्यसको फेरि केही बनाएको छ नि त सिस्टमहरू, त्यो विधान छ।
विधान छ।
अनि त्यो विधानहरू त हामीले फेरि चाहिँ मान्नै पऱ्यो, किनभने त्यसको चाहिँ तपाईँको महत्त्व, मन्दिरको महत्त्व होइन, ईश्वरीय शक्तिको चाहिँ प्रभाव छ भन्नको निम्ति पनि केही विषय वस्तुहरू त तपाईँ फेरि लिएर हिँड्नुपर्ने हुन्छ। अनि त्यहाँ मन्दिर प्रवेश गर्ने भनेर जाँदाखेरि चाहिँ तपाईँको ताल्चा लागेको छ मन्दिरमा त। त्यो त्रिकालव्यापी पूजा हुन्छ, बिहान तपाईँको चाहिँ 8:30देखि 2 बजीसम्मको पूजा छ। अनि उनीहरू त तपाईँको हामी त्यहाँ 10 बजी पुग्दाखेरि त मन्दिरको ढोका लाएर चाहिँ मान्छे छैन, भट्ट पनि छैन, भण्डारी पनि छैन। पश्चिम द्वारबाट, कुन द्वारबाट तपाईँ कतातिर फर्के दिशा पनि हेर्नु पर्यो फेरि होइन, कुन दिशालाई तपाईँको केन्द्रमा राखेर गर्ने, त्यो पश्चिम ढोकाबाट पूर्वतिर फर्केर प्रवेश गर्ने भनेर चाहिँ समय सारणी बनाएको छ। यति बजेर यति मिनटमा जाँदाखेरि त्यो समय घर्किनु भएन, फेरि त्यो बिहाको लगनभन्दा चर्को हुन्छ फेरि त्यो होइन, या त बिहाको लगनमा त्यतिको मान्छेको प्रयोग हुँदैन, तर त्यो छ किनभने विघ्न बाधा छ नि त, विघ्न बाधा छ, हरेक चिजलाई तपाईँको फुकी फुकी हिँड्नुपर्ने अवस्था छ। उनीहरूले मनस्थिति खराब गरिदिन सक्छ, आक्रमण गर्न सक्छ, आक्रमण पनि गर्न सक्थ्यो नि। आक्रमण गरेर तपाईँको भट्ट चाहिँ भट्टको रूपमा गएको विष्णु दाहाल चाहिँ तपाईँको पशुपतिनाथमै मारिएको भएदेखि 1000 वर्षसम्म चाहिँ तपाईँको यो विषयमा चाहिँ कहाँ उहाँ मारियो तपाईँको मान्छे जानुहुन्छ त्यहाँ भनेर भने कालदेखि त सबै डराउँछन् नि त, मर्ने अन्तिम समय त्यो प्रयोग गरेकै थियो त उनीहरूले, गरेकै हो त्यो गरेकै हो।
नेपाली भट्ट नियुक्ति गर्ने त त्यो खतरा पनि थियो है,
सकेसम्म मनस्थिति चेन्ज गरेर त्यो उसलाई विचार भावनालाई परिवर्तन गर्ने, नसकेदेखि तपाईँको शारीरिक रूपमा नै ज्यानै लिने पनि उनीहरूको त्यो योजना थियो भन्ने मलाई चाहिँ महसुस हुन्छ।
ज्यानै लिने
मैले त्यतिखेर पनि मलाई महसुस भएको थियो र अहिले पनि मलाई महसुस हुन्छ कि उनीहरूको योजना यो थियो।
आभास हो
भट्ट र भण्डारीहरूको उनीहरूले अब जुन जुन शक्तिले उनीहरूलाई संरक्षण गरेको थियो ती शक्तिहरूले चाहिँ यसलाई अलिकति विघ्न बाधामै राख्नुपर्छ भन्ने हिसाबमा। अनि त्यहाँ गइसकेपछि अब त्यहाँ कोही पनि छैन। अनि अब सरकार त फेरि चाहिँ थियो नि त, फेरि सरकारको योजना हो यो, यो पार्टीको योजना होइन, पार्टी सरकारमा गयो तर यो संस्थागत योजना हो कि, संस्थागत योजना, यो तपाईँको पटक पटक आउने योजना होइन, यो बिरलै आउने योजनाहरूमध्ये एउटा योजना हो।
सरकारको योजना, एक जुगमा एकचोटि आउने योजना
अहिले पशुपति क्षेत्र विकास कोषले जो विज्ञापन निकाल्छ त्यसमा नेपालीले फार्म भर्न पाउँदैन, आज पाउँदैन, पहिला त्यस्तो थिएन, अहिले चाहिँ तपाईँको नेपालीले फार्म भर्न पाउँदैन।
आज पनि
त्यसमा त्रिलिङ्गा द्रविड ब्राह्मण पशुपतिनाथको भट्ट दक्षिण भारतमा पनि तपाईँको एउटा ऊ छ क्या, त्यहाँ द्रविडहरूमा पनि पञ्चद्राविड छ।
दक्षिण भारतको
पञ्चद्राविडहरूमध्ये नि कुन चाहिँलाई केन्द्रमा राखेर गर्ने भनेको त सबै तपाईँको अब त्यहाँ उसको जुन भूगोलबाट यिनीहरू प्रारम्भमा आए उनीहरूले ल्याउने भनेको त्यो उत्तराधिकारी आफ्नै मान्छेले ल्याउने हो क्या। त्यो दक्षिण भारत भनेर दक्षिण भारतमा 5वटा प्रान्त छ जसलाई तपाईँको शङ्कराचार्यको हिसाबमा शृङ्गेरी मठले त्यसलाई नेतृत्व गर्छ, तर त्यहाँभित्रको वेद संस्कृतिको विवाद भयो भने उनीहरू निर्णय गर्छ।
तर त्यो सबै तपाईँको दक्षिण भारतका पञ्चद्राविडहरूमध्ये सबै द्रविडहरू यसमा पूजा हुँदैन। द्रविड संस्कृति अनुसार उनीहरूले गरे पनि त्यो चाहिँ पञ्चद्राविडहरूमा त्रिलिङ्गा द्रविड त्यो एउटा चाहिँ कोड भाषा छ, त्यो उनीहरूको साम्प्रदायिक विषयहरू उसले मात्रै गर्नु पाउँछ, उनले मात्रै उत्तराधिकारी हुन्छ।
अहिले उसले मात्रै फर्म भर्न पाउँछ,
अनि त्यहाँ गइसकेपछि ताल्चा बन्द गरेर हिँडिसकेपछि त अब तपाईँको यो विषयवस्तु त छरपष्ट भयो नि त, छरपष्ट भयो, मान्छे चाहिँ अब कहाँ गयो के गयो भनेर खोज्यो नि त सरकारले, आफ्नो हिसाबले सरकारसँग त शक्ति त छ नि त, फेरि उसले खोज्यो, खोज्दाखेरि तपाईँको दिनभरि खोज्दाखेरि मान्छे भेटिँदैन।
भेटिँदैन,
कहाँ गयो त मान्छे? साँचो नेपाली नै हो, नेपाली नै हो, साँचो भेटिँदैन।
नेपाली नै हो।
अनि त अब यहाँ त फेरि अनुहार हेर्दाखेरि नेपाली छ होइन, तर उसले ऊ तपाईँको कसका लागि काम गर्छ भन्दाखेरि यहाँको समाजलाई तपाईँको नष्ट भ्रष्ट गर्नलाई, यो देशलाई चाहिँ तपाईँको तहस नहस गर्नलाई पो काम गर्छ कि, अनुहार छ नेपाली, त्यस्तो पनि त हुनसक्छ नि।
काम चाहिँ
अनि उनीहरूले त्यहाँ खोज्दाखेरि भेटेनन्, नभेटिसकेपछि त्यहाँ पत्ता लाग्यो यो साँचो चाहिँ तपाईँको यहाँ यो एरियामा छैन, यो एरियाबाट गइसक्यो भनेपछि उनीहरूले कहाँ लिएर गएर बुझायो त भन्दाखेरि यो साँचो चाहिँ तपाईँको भारतीय दूतावासमा लिएर गएर बुझाए भन्ने छ। अब त्यो हिसाबमा के देखिन्छ भन्दाखेरि तपाईँको हामीले जो हाम्रो जो एउटा सांस्कृतिक आस्थाको धार्मिक आस्थाको केन्द्र हो, त्यो केन्द्रमा तपाईँको कसरी चाहिँ तपाईँको चलखेल भइरहेछ, विदेशी चलखेल भनौँ न, चलखेल भइरहेछ
भनेपछि धार्मिक ठाउँमा त त्यस्तो छ भने हाम्रो राजनीतिको साँचो त
र त्यो त कुरै नगरौँ तपाईँको। अब यो राजनीतिका व्यक्तिहरूले भोगिरह होला नि होइन,
यस्तो छ हालत है।
मैले भोगेका चाहिँ विषयवस्तुहरू मैले आधिकारिक ढङ्गले प्रस्तुत गर्न सक्दिनँ।
अनि पछि त्यहाँबाट फिर्ता आयो साँचो,
पछि ताला टुट्यो नि त फेरि,
त्यो तोडियो।
ताला तोड्यो। किन तोड्यो भन्दाखेरि अब उनीहरूले त पूजा नगर्ने भनेर भाग्यो नि त। शताब्दीौँदेखि जो तपाईँको चाहिँ धर्म संस्कृतिको ठेका लिएर बसेका छन् उनीहरू त धर्मबाट च्युत भयो नि त, पतित भयो नि।
अनि एक हप्तामा चाहिँ किन छोड्नु भयो त? विरोध भएपछि हो
अनि अब एक हप्तामा किन छोडियो भन्दाखेरि तपाईँको प्रधानमन्त्रीले संविधान सभामा उहाँले 3 बुँदे घोषणा जारी गर्नुभयो, भारतीय भट्टको राजीनामा स्वीकृत गर्ने, नेपाली भट्टको नियुक्तिलाई बदर गर्ने र अर्को व्यवस्था नभएसम्म भारतीय भट्टलाई पूजा गर्न अनुरोध गर्ने भनेपछि त सरकार
बदर गर्ने, उहाँलाई अप्ठ्यारो परेछ भन्ने बुझ्नु पर्यो। अब धेरै कुरा गर्न मन थियो, फेरि पनि अर्को बसाइमा गरौँला। साँचो त्यहाँ रहेछ। अन्तिममा 7 दिनमा के देख्नुभयो त्यहाँ?
7 दिनमा मैले देखेको त
देख्न हुने र देख्न नहुने दुवै कुरा देख्नुभयो यहाँले।
होइन, अब मैले सबै त कति भन्ने कति नभन्ने आफ्नो ठाउँमा छ, तर त्यो एउटा शक्तिको केन्द्र हो,
त्यो धार्मिक केन्द्र मात्रै होइन,
त्यो शक्तिको केन्द्र पनि हो। त्यो राजनीतिक शक्तिका साथसाथै आध्यात्मिक शक्ति, दैवीय शक्तिको पनि त्यो एउटा केन्द्र हो।
शक्ति भनेको राजनीतिक शक्ति, आध्यात्मिकता छँदैछ
किनभने त्यत्तिकै त्यो चल्या छैन क्या।
त्यो देख्नु। भनेपछि यहाँले सम्मान पाउनु पर्थ्यो नि त। नेपालको भट्ट नियुक्ति भएको यो ऐतिहासिक काम थियो, एक जुगमा एकचोटि हुने काम अघि हामीले भन्यौँ। यहाँले त अपमान पाएर निस्किनु पर्यो। आज यति कुरा गरिरहँदा नि मलाई पनि कस्तो खिन्नता अनुभव भइरहेछ। यहाँले त झन् त्यो भोगेर आएको कस्तो भएको होला। सम्मान पाउनुभयो, अपमान पाउनुभयो, आज फेरि मान्छेहरू सम्मान गर्दैछन्, त्यो गोहीका आँसु झार्दैछन् कि म देख्दैछु। अब तपाईँलाई चाहिँ के लाग्छ यो देख्दाखेरि?
होइन, यस्तो हो, मैले त्यहाँ सम्मानका लागि म गएकै होइन,
तर अपमान त गरे नि,
मेरो अपमान भएन नि त। अपमान त त्यहाँ तपाईँको होइन, देश विरोधीहरूले देशको पो अपमान भयो त, मेरो किन अपमान हुने?
यहाँकै अगाडि गाली गरे हो, देशको अपमान भयो,
देशको अपमान भयो नि, मेरो किन अपमान हुने? म त के भने आराध्य भगवान् पशुपतिनाथको म पूजा गरेर दोस्रो वरीयतामा म गएको थिएँ, मूल भट्टसहितको मैले कार्य सम्पादन गरेँ भनेपछि मेरो त गर्वको विषय होइन, मेरो अपमान भएको छैन। मलाई कति मान्छेले के भन्छन् भन्दाखेरि यो हजुरले अहिले जो व्यक्त गर्नुभयो त्यो अरू धेरै मान्छेले भन्छ तपाईँलाई त माओवादीले दुरुपयोग गर्यो, तपाईँलाई बदनाम गर्यो भन्छ। मेरो के बदनाम हुन्छ? म त हो त्यो दिन तपाईँको जुन दिन म गेटमा पुगेको थिएँ, ढोका नखुलेको भए, मन्दिरभित्र प्रवेश नगरेको भए, मैले आफ्नो तपाईँको साधना उपासना अर्चना पूजा वन्दना गर्न नपाएको भएदेखि म त्यो विधिबाट वञ्चित भएको भए पो म अपमानित हुन्थेँ त। म एउटा जिउँदो प्रमाण हुँ कि एक हप्ता, अब सबै सारा चिज त एक हप्तामै हुने हो, त्यही आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार जति दिन बसे पनि त्यही हुने हो, होइन? होइन, त्यसको कारण मलाई त पशुपति क्षेत्र विकास कोषले भनेको थियो नि, तपाईँलाई हामी यो अपूर्व काम हो, नागरिक अभिनन्दन गर्छौँ, हामी हात्तीमा चढाएर तपाईँलाई घुमाउँछौँ भनेर भनेको थियो नि त। त्यो मलाई यदि अपमान भयो भने उनीहरूले किन त्यो सरकारले किन त्यसो भन्थ्यो?
तर देशको अपमान चाहिँ भयो।
देशको अपमान भयो नि, मेरो के अपमान हो नि?
अब कुनै दिन फेरि मान हुने सम्भावना देख्नुहुन्छ देशको?
अब
जुन मान भएको थियो नि यहाँलाई पठाउँदा देशकै मान भएको थियो, तर आज अपमान भइरहेछ।
अब त्यो मान फेरि फर्किने सम्भावना देख्नुहुन्छ?
अब फर्क्यो भने त धेरै राम्रो हो, किनभने यो देश चाहिँ तपाईँको यो बस्ने ठाउँ है, यो बस्ने ठाउँ यहीँ बसेर गर्नुपर्छ, यहीँ बसेर हुर्किनुपर्छ, यहीँ बसेर खानुपर्छ, यहीँ बसेर जे गर्ने हो यही देशका लागि गर्ने हो है। संसारको जुन कुना बसे पनि, किनभने पढ्नका लागि र व्यापार गर्नका लागि विदेश भन्ने हुँदैन नीतिमा, हाम्रो संस्कृतिमा पनि छ, को विदेश सविद्यानाम किम दूरम व्यवसायीनाम भनिन्छ। व्यवसाय र अध्ययन गर्ने मान्छेका लागि विदेश हुँदैन। तर संसारको जुन कुनामा पुगेको मान्छेले पनि नेपाल हो है हाम्रो, हामी त्यसका लागि गर्नुपर्छ है, त्यो माटोलाई उर्वर बनाउनुपर्छ है, त्यहाँको सांस्कृतिक चेतना जगाउनुपर्छ है, त्यहाँका आध्यात्मिक विषयवस्तुहरूलाई, भौतिक विषयवस्तुहरूलाई प्राचीनता र नवीनताको कडीलाई जोड्नको निम्ति हामीले काम गर्नुपर्छ है भन्ने चाहिँ नेपालीहरूमा चेतना तपाईँको चाहिँ विस्तार भयो भने यो विषयले चाहिँ तपाईँको अगाडि जान्छ। होइन भने यस्तै तपाईँको जस्तो बरालिया छ यस्तै बरालिन्छ। अब हामी त कहीँ जाँदैनौँ, हामी त तपाईँको होइन हाम्रो देवता नै तपाईँको, हामीले चाहिँ मातृभूमिलाई नै देवता भनेर भन्छौँ, हामी त कहीँ जाँदैनौँ। तर जाने मान्छेहरू पनि उनीहरूमा सद्बुद्धि पलाओस्, उनीहरूलाई यो भूमिप्रति तपाईँको आस्था, सम्मान हुन्छ नि। अहिले सम्मान छैन नि, एयरपोर्टमा हेर्नु मान्छे रुवाबासी गरेर चाहिँ देशलाई गाली गर्दै हिँडेको छ, एयरपोर्टमा रुवाबासी छ तपाईँको एयरपोर्टमा।
त्यो पलाओस्, हो,
त्यो चाहिँ तपाईँको परिस्थिति किन भन्दाखेरि यी चिजहरू बिग्रेर हो क्या। आध्यात्मिक, सांस्कृतिक, धार्मिक केन्द्रहरूमा अराजकता फैलिएर त्यहाँबाट हुनुपर्ने जो एउटा विचारको तपाईँको भावनाको सम्प्रेषण हो, त्यसबाट ऊर्जा जो तपाईँको प्रवाहित हुनुपर्ने हो, त्यो नभएर तपाईँको यस्तो भइरहेछ।
सकारात्मक ऊर्जा हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। अब सम्बन्धित निकायको बेलामा ध्यान पुगोस्, त्यही हो हामीले।
ध्यान पुग्नुपर्छ, यी चिजहरूलाई हामीले सुधार्नुपर्छ। हामीले नसुधारे कसैले नि सुधार्न सक्दैन। हामीले सुधारेर आफ्ना सन्ततिहरूलाई नै यो यस्तरी तिमीहरूलाई दिएको छु है भनेर हामीले यो भन्दै जानुपर्छ। त्यो भयो भने यो तपाईँको यस्ता सभ्यताहरू तपाईँको, किनभने यो तपाईँको नेपालको पहिचान हो, यो राष्ट्रिय पहिचान हो।
हस्, यहाँसँग कुराकानी गर्ने उत्कट इच्छा थियो, बहुत इच्छा थियो, त्यो आज तृप्ति पुरा भयो।
अब
यो महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्ने यो अवसर दिनुभयो, यहाँलाई कोटी कोटी नमन छ।
म मौन बस्छु भन्दाखेरि नि तपाईँको प्रेम जो एउटा यो विषयप्रति जो एउटा जिज्ञासा छ, त्यो जिज्ञासालाई चाहिँ मैले हेरेर म बोल्न बाध्य भएँ। चुरो कुरो यहाँको जो यो मिडिया छ यसलाई म धन्यवाद दिन चाहन्छु।
प्रयास गरेको छु।
यहाँको जीवनप्रति चाहिँ भगवान पशुपतिनाथको अनुकम्पा रहिरहोस्।
हस् हस् हस्।
धन्यवाद। हर हर महादेव।